Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai.
नमस्कार, करेन्ट नुडल्स प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग कार्यक्रममा नेता हुनुहुन्छ, अभिनेता हुनुहुन्छ अनि प्रस्तोता म भइहालेँ। अब नेताको अभिनेताको दाजुभाइ अत्यन्त मिल्ने साथी पनि, र जुन हिसाबमा प्रगति उन्नति जुन काम छ दुवैजनाको उदाहरणको रूपमा छ। अब नाम भने दुवै भर्सटाइल हुनुहुन्छ, आसिफ शाह अनि असीम शाह। चिन्नुभयो नि त? उहाँहरूसँगको कुराकानी कार्यक्रम मेरो एउटा साथी छ रिलोडेडमा। दुवै दाजुभाइलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
नमस्कार नमस्कार।
नमस्कार,
अब यता चाहिँ नेताज्यू भनेर भन्नु पर्ला। नेताज्यू स्वागत छ, नमस्कार।
धन्यवाद। नेता भन्दा पनि चलचित्रकर्मी र मिडियाकर्मी नै बेसी हो जस्तो लाग्छ, नेता चाहिँ गाली गरे जस्तो लाग्छ।
है, सुरुमै यसो भनिदिएपछि म अब नजोड्ने भएँ। माननीयज्यू चाहिँ भनौँ,
त्यो माननीयको अवस्था पनि दयनीय टाइपकै लाग्छ कि
त्यो भएर त्यो पनि नभनौँ अहिलेलाई।
नभनौँ।
ओके, सबैभन्दा ठुलो कुरो त प्यारो मान्छे हो होइन, मान्छे नै असल मान्छे हो। ओके, असीम शाहको जुन पहिचान छ, मुसुक्क मुस्कुराएर बोल्ने जेन्टलम्यान, ओके, चलचित्र अथवा भनौँ म्युजिक भिडियो एड निर्देशन गर्ने कति राम्रो कुरो, टेलिभिजन प्रोड्युसरको रूपमा पहिला त्यतिका धेरै काम गरेको त्यो अनुभव कति राम्रो छ नि। ओके, यही कुराबाट बढ्दै बढ्दै गएर आज नेता माननीयका कुराहरू आएका हुन्। तर आज ती कुराहरूभन्दा पनि हाम्रा आफ्ना सम्बन्धका कुरा, कार्यक्रमको फर्मेट अनुसार के के आउने हुन् ती सब कुरा गर्ने हुन्छ।
भइहाल्छ भइहाल्छ। नरेश दाईसँगको सम्बन्ध नै आफैमा 2-3 दशक नै बित्न लाग्यो जस्तो लाग्छ होइन।
भइसक्यो नि। यो दारी फुलाएको कि फुलेको?
यो चाहिँ परिपक्व बनाएको
ए, यो नेता भइसकेपछिको शब्द चयन यस्ता आएका हुन् आसिफ,
हुनसक्छ हुनसक्छ,
भोक्याबुलरी चाहिँ अलिकति अलि बढा चाहिँ छ।
अलिक बढिया छ। ओके, प्रगति के के भयो माननीय भइसकेपछि?
प्रगति त त्यस्तो खासै प्रगति केही होला भन्दा पनि एउटा चाहिँ त्यो केही चाहिँ नयाँ तरिकाले चाहिँ यसको धक्का दिउँला पुरानोहरूलाई अलिकति चाहिँ एउटा यो जुन पहिला हाम्रो एउटा जुन हुन्थ्यो नि फ्रस्ट्रेसन, एउटा यो यिनीहरूलाई चाहिँ उयो गर्नुपर्छ भनेर हामी चाहिँ सामाजिक सञ्जालबाट फ्रस्ट्रेसन पुग्ने कुराहरू थियो, त्यो चिज चाहिँ ठाउँमै गएर भनौँ न आफ्ना कुराहरू राखौँ न भन्ने हिसाबले त्यो हिसाबले चाहिँ कुरा राख्ने ठाउँमा चाहिँ पुगेका छौँ। र यतापट्टि हेर्दाखेरि चलचित्रकर्मीको चलचित्रका सम्बन्धी कुराहरू चाहिँ जोड जबरजस्ती तरिकाले जोड जबरजस्त तरिकाले चाहिँ उठाउन चाहिँ उठाएको पनि छु। फेरि
ओके, त्यो त राम्रो देखिया छ होइन, राम्रो। अब यताको कुरो पनि जोड जबरजस्तका साथ उठ्छ अब। अनि के छ त यता चलिरहेछ है?
यस्तै छ जिन्दगी, चलिरहेछ चलिरहेछ रमाइलोसँग।
त्यो जन्ते बाख्रोका जुन देखाएको थिएँ नि मैले गीत अथवा जन्ते बाख्रोमा जुन फुटेजमा जे जे कुरा देखिएको थियो नि त्यही लुक्समा हो आज।
अँ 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 होइन, त्यो कर्ल चाहिँ छ त्यसमा, तर कपाल चाहिँ कलर चाहिँ फरक छ, तर अब यही यस्तै यस्तै लुक छ त्यसमा, त्यही भएर।
अनि जन्ते बाख्रोको कुरो के छ त?
जन्ते बाख्रो चाहिँ सीमा सुनुवारले बनाएको एउटा फिल्म हो, उसले निर्देशन गरेको, र त्यो फिल्ममा चाहिँ सौगात मल्ल सँगसँगै म छु अनि गरिमा शर्मा पनि छ। राम्रो रमाइलो फिल्म बनेको छ। जेठ 9 गते चाहिँ अब यही वर्ष जेठ 9 गते चाहिँ रिलिज हुँदैछ।
ल, धेरै धेरै शुभकामना, सफलताको शुभकामना।
होपफुली राम्रो हुन्छ। Thank you so much, thank you so much, thank you so much.
फेरि Asif भनेपछि यस्तो बहुप्रतिभाशाली, के गर्दैन आसिफले?
बच्चैदेखि
बच्चैदेखि होइन त?
बच्चैदेखि
एज यता सबै कुरा थाहा छ।
बच्चैदेखि
बच्चैदेखि के चाहिँ गर्दैन? सबै गर्छ।
सबै सबै थोक सबै थोक।
अब गरेका कुरा के भए?
टेलिभिजन जोडियो होइन, फिल्म जोडियो, एड जोडियो, गीत जोडियो होइन, अरू के छ?
जोडियो, गायकी जोडियो, मोडलिङ जोडियो,
ओहो, कुनै क्षेत्र छोड्या रहन्छ।
अब कविता पनि भन्नेवाला छु।
ए हो र, कवि पनि भन्दै?
एउटा कविता मलाई एकजनाले दिएको थियो, अहिले म भन्न सक्छु त्यो मेरो बनाएर।
ए हो र, कविता अर्कैको सुनौ त, कुन कुन कविता रहेछ?
तर
अघि तपाईँले अफेयरमा सुनाएको कविता मेरो भनेर
त्यो नरेश भट्टराई भन्नेले एउटा राम्रो कविता लेखेको रहेछ।
ए अघि मैले सुनाएको कण्ठ गरेर
सुनाइदिने आफ्नै भनेर।
आफ्नै भनेर फेरि बर्बाद, मलाई पो टेन्सन उठेको छ त।
अब यो अब कार्यक्रममा आइसकेपछि एउटा कुरा चाहिँ म कार्यक्रममा अब तपाईँले प्रश्न सोध्नु होला आफ्नो ठाउँमा छ, तर हामीलाई लागेको र मलाई लागेको केही कुराहरू भन्न चाहन्छु। यो मेरो एउटा साथी छ, कार्यक्रम हेरिरहँदाखेरि दर्शकहरूले नरेश भट्टराईलाई जुन तरिकाले चिन्नुहुन्छ र हामीले चिनेको नरेश भट्टराई चाहिँ बिल्कुलै फरक पनि छ, या फरक नहुन पनि सक्ला। नरेश दाई चाहिँ 20औं वर्षदेखि हामीले चिन्दाखेरि आजसम्म पनि तपाईँको मुड, मैले आजसम्म पनि यत्रो वर्ष सङ्गत गरेँ, एउटा अर्गनाइजेसनमा त 4-5 वर्ष हामीले सँगै पनि काम गरेको, आजसम्म रिसाएको पनि देखाएको छैन, अपशब्द बोलेको पनि देखाएको छैन, कसैको बारेमा नराम्रो भनिदिएको पनि देखाएको छैन।
हो हो,
अनि एउटै मुडमा जहिले पनि ह्याप्पी भइराख्ने एउटा पोजिटिभ एनर्जी भेटिसक्यो, अरूलाई पनि पोजिटिभ एनर्जी दिने खालको यो चाहिँ हामीलाई पनि चाहियो। किनभने हामी त त्यो कमन ह्युमन नेचर हुन्छ नि, त्यो रिसाउने बेलामा रिसाइदिने, ऊ गर्ने बेलामा गाली गलौज गर्ने बेलामा भनिदिने, फेरि ओहो मैले त मिस्टेक गरेँ क्या सरी भनिदिने। साधारण ह्युमनभन्दा माथि चढ्ने सक्यो। तपाईँले कहाँबाट चाहिँ यो बुद्धत्व देवत्व प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो, त्यो हामीलाई चाहियो।
देवत्व प्राप्त गर्नुभयो। तपाईँले अघि भोक्याबुलरी भन्नुभएको थियो नि,
ओहो, म मेरो तारिफ
तपाईँले अघि भोक्याबुलरी भन्नुभएको थियो नि, त्यही भएर देवत्व कहाँबाट प्राप्त गर्नुभयो भने
होइन, यो बुद्धत्व देवत्व कहाँबाट प्राप्त गर्नुभयो यो चाहिँ, किनभने यो नेचर सबैमा हुँदैन।
हुँदैन। होइन, म सामान्य नै मान्छे हो, खालि यो सबैको राम्रो होस् भन्ने चिताउँछु म होइन। अनि अलिकति नेचर वाइज अलिक शान्त छु नि त म, भनेको देख्दाखेरि हा हु हल्ला खल्ला गरेको भए पनि एकान्त मनपर्छ क्या, पिस मनपर्छ, झै झगडा त्यस्तो मन पर्दैन, बरु म छोडिदिन सक्छु क्या, भइगयो नि त भन्न सक्ने भएर होला क्या, हो त्यो सक्ने भएरै होला क्या म यस्तो देखिएको।
Let go गर्न सक्ने। आहा,
तर म त्यस्तो तिमीले भने जस्तो एकदम ठुलो मान्छे होइन यार, कस्तो मलाई अड अड लागिरह्यो क्या।
होइन होइन, त्यो चिज भएर Let go गर्न सक्नु भनेको एकदम ठुलो ऊ रहेछ भनेपछि आफूलाई, किनभने एउटा केही चिजलाई आफूमा मलाई यो चाहियो भन्ने बित्तिकै त्यो प्रेसर भयो नि त होइन।
Thank you so much यसको लागि। हो नि, हो नि, हो नि, हो
कुनै चिज ल हुँदैन भनेपछि let go गरिदिने, छोडिदिने, छोडेर बस्न सक्ने, त्यो भइसकेपछि त आफ्नो खुसी आफ्नो हातमा भयो नि होइन।
हो नि, हो नि, हो नि। कुनै पनि कुराको एकोहोरो पछि लाग्यो भने दुःख पाइन्छ होइन, यो भएन भने ठिक छ अर्को छ त भन्नतिर लाग्यो भने के हुन्छ, अलिकति पनि खुसी मिल्छ।
हो। तर प्रयास चाहिँ गरिराख्ने, जारी राख्ने, काम चाहिँ गरिराख्ने, प्रयास चाहिँ गरिराख्ने।
जारी राख्नुपर्छ, त्यो मेहनत त गर्नु पऱ्यो नि अघि। अब नयाँ वर्षमा लागेका छौँ हामी, 2082 साल लागिसक्यो।
नयाँ वर्ष हो, नयाँ उमङ्ग
दुवैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि र सम्पूर्ण दर्शकलाई पनि,
जे जे सोचेको हो त्यो सबै पुरा होस्, हो नि।
हामी सबैको।
हामी सबैको।
अब सोचका कुरा पनि गरिहालौँ ल, किनकि यो नयाँ वर्षमा नयाँ जोस जाँगर उमङ्गका साथ हामी अगाडि छौँ नि त होइन। आसिफको अब नयाँ वर्षको सोच भनेको के हो, के गर्ने 82मा के गर्ने, 81सम्म के के गर्यो, 82मा के गर्ने?
81सम्म चाहिँ अब हामीले G21 production जुन हाम्रो दाजुभाइले हामीले सुरु गरेका थियौँ, त्यसबाट विभिन्न एडहरू बनाएर सायद 500 वटा भन्दा बढी एडहरू हामीले बनाइसक्यौँ, गरिसक्यौँ। तर सँगसँगै चाहिँ अब आफूलाई सेटिस्फाई दिने काम पनि अब गर्ने हो। जे चिजले आफूलाई सुख दिन्छ, सायद त्यसमा पैसा नहोला, तर आफूलाई सुख दिन्छ भने त्यो काम पनि अब आफ्नो लागि पनि बाँच्ने, आफ्नो लागि पनि गर्ने भनेर चाहिँ हामी सोचिरहेछौँ।
आहा, कस्तो राम्रो कुरो, मन पर्यो।
मेरो अब मलाई केले खुसी दिन्छ त भन्दाखेरि मलाई कतै न कतै कलाकारिता क्षेत्रमा म अहिले जन्ते बाख्रामा खेल्दैछु, त्यसै गरी अरू फिल्ममा पनि खेल्ने, अन स्क्रिन पनि अब एकदम राम्रोसँग कलाकार भएर आउने मेरो इच्छा छ। सकेसम्म गर्ने, सकेको जति गर्ने, आउने जति गर्ने र आफूलाई खुसी बनाउने, आफ्नो लागि पनि समय दिने। किनभने म खुसी भयो भने मैले सबैलाई खुसी दिन सक्छु भन्ने चाहिँ मेरो ऊ हो।
एक्ज्याक्टली।
र अब चाहिँ हामीलाई त्यो प्रेसर पनि छैन कि घोटेर लागेर एकदम आफूलाई मनै नलागी नलागी गर्नुपर्ने काम गर्नुपर्ने प्रेसर पनि छैन। त्यही भएर अब वर्क र लाइफलाई ब्यालेन्स गर्ने चाहिँ अब बेला आयो क्या। अहिलेको जेनेरेसनले चाहिँ सुरुदेखि नै वर्क र लाइफलाई ब्यालेन्स गर्छ, तर हाम्रोमा चाहिँ अब बल्ल आयो वर्क र लाइफ। लाइफ भनेको के भन्दाखेरि आफूलाई मनपर्ने काम चाहिँ अब गर्ने
मलाई कस्तो खुसी लाग्यो। अब यताको कुरो चाहिँ के छ नेताजीको?
होइन, लगभग कुरा हाम्रो समान नै छ, किनभने हाम्रो जे कुरा हुन्छ सल्लाहमा हुन्छ, सबै चिजहरू हाम्रो पछाडिको जर्नी नै हेऱ्यो भने एकअर्काका जहिले पनि एकअर्कालाई थामेर एकअर्कालाई सल्लाह सुझाव दिएर नै अगाडि बढेको कुराहरू हो।
हामी जहिले पनि सल्लाहमा हुन्छ यो कुरा।
एकअर्काका छाया जस्तो हौँ हामी, होइन। सो केही कुरा उसले एउटा कुनैमा धारणा बनाएको छ भने त्यो धारणा परिवर्तन गर्नु पऱ्यो भने यो कारणले यस्तो हो है भने, त्यो भएर आसिफले बोलेको कुरा असिमले बोलेको हो, असिमले बोलेको कुरा आसिफले बोलेको कुरा लगभग त्यही नै हुने हो, होइन। त्यही भएर चाहिँ नयाँ कुरामा जाउँ त भन्ने कुरा
मन्त्री बन्ने सोच छ कि छैन?
होइन।
यो पनि सोध्नु पऱ्यो नि त।
यो राजनीतिमा लागेको हेर्नुहुन्छ भने खासमा यो मन्त्री बन्न अथवा यो बन्न भनेर म लागेको पनि होइन। एउटा अभियानको रूपमा एउटा यो चाहिँ हामीले पनि के गर्यौँ भन्दाखेरि हाम्रो एक्टिभली हामीले देखिएको भनेको 62-63को जनआन्दोलन आजभन्दा 20 वर्ष अगाडि हामी सञ्चारकर्मी भएर काम गरिरहेको बेला हो। त्यो बेलादेखि अब त चेन्ज हुन्छ, जस्तो अहिले अब एउटा भीम चलाएको छ नि, अब राजा आयो भने के हुन्छ कि भने जस्तो, त्यो बेला पनि माओवादीले अब आइसकेपछि शान्ति भएपछि अब देशमा शान्ति हुन्छ, सबै चिज हुन्छ भनेर हामीले उ गरे हो नि त, होइन। त्यो भएपछि हामीले ल माओवादीलाई भोट दियौँ, एमालेलाई भोट दियौँ, होइन, समृद्धि हाम्रै पालामा भन्यो, काङ्ग्रेसले एउटा भन्यो, उसले, तर जसैको गर्दाखेरि यो 20 वर्ष हाम्रो बितेर गइसकेपछि त्यसपछि हाम्रो स्थानीय निकायमा चाहिँ बालेन शाहले एउटा भीम लिएर आएपछि जितिसकेपछि चाहिँ हो ल अब चाहिँ यसरी नै अभियानका रूपमा चाहिँ सबैजना लाग्यो भने चाहिँ केही न केही नै हुन्छ भन्नुभयो र त्यो अवस्थामा पुगिसकेपछि रवि लामिछानेज्यूले चाहिँ यो पार्टी खोलेर अगाडि बढ्दाखेरि यो अभियानलाई चाहिँ सङ्घीय संसदको रूपमा चाहिँ यो संसदमा पनि यो अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यसरी राजनीतिमा अगाडि बढ्या हो र त्यो अभियानलाई नै अहिलेसम्म पनि अगाडि बढाउने हिसाबमा नै छौँ। सुसंस्कृत राजनीति भन्ने चाहिँ अभियान हो खास।
ओके, भनेपछि समयअनुसार अगाडि बढ्दै जाँदाखेरि जे जे जहाँ जहाँ जुन पोस्टमा पुगिन्छ पुगिन्छ। ओके, शुभकामना।
धन्यवाद।
अब दुई दाजुभाइको कुरामा उमेरबाट सुरु गर्न मन लाग्यो। उमेर कति फरक छ?
18 महिना।
जम्मा 18 महिना फरक छ। अब यसो अहिले हेर्दाखेरि दाजु को देखिन्छ
अहिलेदेखि होइन, पहिल्यैदेखि नै दाजुदेखि नै भनेको मै हो, म सिधै।
होइन? जो 18 महिना कान्छो छ उही दाजु जस्तो देखिन्छ।
त्यो सानैदेखि नै त्यो अलिकति परिपक्वता, अलिकति कन्ट्रोल, सिरियसनेस, अलिकति कन्ट्रोल मेकानिजम, ए यसो नगर, यसो गरौँ, यसो गरौँ वाला मेरो चाहिँ अलिकति सिरियस अलिकति बेसी भएर मलाई मान्छेले लिँदाखेरि पनि दाजु जस्तै लिन थाले र व्यवहार पनि त्यस्तै त्यस्तै खालको हुन थाले भएर मात्रै हो।
सिरियसनेस
दुईजनामा चञ्चले त आसिफ नै हो होइन?
होइन, दुईजना सेम हो, नदेखिने मात्रै
सेम हो,
चञ्चले त सेम हो,
हो, नदेखिने।
तर ऊ चाहिँ नदेखिने। असीम चाहिँ किन नदेखिएको
मभन्दा बढी चकचक गरेको छ सानो बेलामा, मेरोभन्दा बढी कुटे खाएको छ बाउको, होइन।
मेरो देखिँदैन,
हो?
अनि चकचके यस्तो
नदेखिने हो, अहिले पनि चकचके त हो।
त्यो अनुहारै त्यस्तो पऱ्यो है क्या है? तिम्रो अनुहारै सोझ हो क्या, भला आदमी पऱ्यो क्या।
अनि ऐना त बडा सिरियस छ, एकदम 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 ठ्याक्कै तपाईँको जस्तै छ क्या।
चकचके, सुन्नु न दाइ, चकचके चाहिँ कस्तो भन्दाखेरि यसको चकचकको कारणले मैले पिटाइ खानुपर्ने क्या,
किन
त दाइ भएर किन नसम्झाएको भनेपछि कसले पिटाइ खायो त?
दाइले नै खायो?
दाइले खायो नि त, होइन। अनि ऊ चाहिँ भागिदिने, फेरि भागिदिने, सट्ट भागिदिने, काम बिगारेपछि को अगाडि म पर्ने। त्यस्तो पढाइमा ट्यालेन्टेड चाहिँ म हो, होइन, तर
पढाइमा चाहिँ दुईजना को राम्रो कि उस्तै?
पढाइमा चाहिँ
मार्कसिटमा चाहिँ यसको आउने।
ए हो र?
म चाहिँ यस्तो ट्यालेन्टेड कि मलाई त्यो मार्कसिट नै ठुलो नलाग्ने, होइन, मार्कसिटमा चाहिँ यसको आउने, तर ट्यालेन्टेड त मै हो।
यही कुरोको एन्सर यताबाट आयो भने
होइन, पढाइ त सबैको त्यतिखेर आफ्नो उसको अलिकति म्याथ्सहरूमा चाहिँ उसको राम्रो हो, होइन, अलिकति अरू चिजहरूमा मेरो हो, तर ओभरअल चाहिँ एकाडेमिकल्ली कसले राम्रो गर्यो भनेर त्यो हाम्रोमा त त्यो हेर्ने चलन छ नि, त्यो हिसाबले चाहिँ मैले राम्रो गरेँ होला, तर ट्यालेन्ट वाइज चाहिँ उसले भने जस्तो उसको नै बेसी हो, उसैलाई पनि त्यही भएर पछ्याइराखेको हो, होइन।
हो, दुईजनामा अलराउन्डर चाहिँ को हो?
कुन हिसाबले अलराउन्डर
यस्तो चाहिँ यहाँ अलराउन्डरको पनि डेफिनेसन छ क्या, यस्तो क्रिएटिभ अलराउन्डर भन्ने भयो भने म हो फेरि, होइन, तर टेक्निकल र प्र्याक्टिकलिटीको हिसाबमा हेऱ्यो भने फेरि यो हो।
म डेफिनेसन छ,
फेरि यो हामीले जुन हिसाबले आफ्नो परिवारमा या अफिसमा सम्हालेका छौँ नि, कस्तो छ भने उसले गरेको चिज मैले गर्न सक्दिनँ, मैले गरेको चिज उसले गर्न सक्दैन क्या।
दुईजना।
रोल स्विच गरौँ न भन्ने गाह्रो हुन्छ, त्यस्तो छ। अनि उसले पुरै सम्हालेको छ आफ्नो ठाउँ, मैले आफ्नो ठाउँ पुरै सम्हालेको छु। अनि मेरो ठाउँमा म भर्सटाइल, होइन, अनि उसको ठाउँमा ऊ भर्सटाइल हो क्या।
छुच्चो को छ दुईजनामा?
मुफट टाइपको, त्यो पनि दुइटै हो,
प्याचापुच्चा बोलिहाल्ने अथवा अलिकति चाहिँ झगडा परिहाल्ने?
दुईजना
यसको रिसमा कोही नपरे भइहाल्यो, होइन। अनि फेरि कसैले फेरि के भन्छ, असिम दाईको रिसै नराम्रो है भन्छ, अनि म हाँस्छु क्या मनमा नै, आसिफकोमा त परेकै छैन त।
मलाई आएर, होइन, मलाई आएर असिम दाइ त क्या रिसा हुनुहुन्छ है र मनमा नै सोध्छु कि त मेरोमा परेकै छैनस् भनेर क्या।
एनिवे यो पनि
अनि त्यो रिसा चाहिँ, रिसापना चाहिँ दुइटैमा अलिअलि त्यो छ। त्यो रिसा चाहिँ नदेखेको आजसम्म त्यही अघि नै भने रिसापना नदेखेको तपाईँको मात्रै हो। दुई दशकभन्दा माथि पनि कहिले पनि जिन्दगीमा नरेश भट्टराई दाईलाई कहिले पनि रिसाएको देख्दै देखिएन।
हो।
जतिसुकै तपाईँ हामीसँग हामी कति सुटिङमा काम गऱ्यौँ नि त होइन, यत्रो एडहरूमा हामीसँगै काम सहकार्य भएर काम गरेका छौँ। त्यो आफैमा यत्रो 50जना मान्छेलाई चाहिँ जोडाएर लाने काम त आफैमा पनि सजिलो काम होइन। त्यो बेलामा पनि त्यो, तर तपाईँको चाहिँ त्यो हाँसो जहिले पनि उस्तै देखियो, कहिले पनि तनावमा देखिएन क्या। हामीलाई त अलिकति त्यो अलिक हुने बित्तिकै त्यो आउँदो रहेछ क्या त्यो तनाव, अनि तनावमा आएपछि त्यो रिफ्लेक्ट भइहाल्ने रहेछ। यो चाहिँ के रहेछ क्या तपाईँको चाहिँ तरिका
लोभी चाहिँ को छ अघि? होइन, मेरो त मेरो तारिफ एकछिनमा, किन भन्दा मलाई नि कस्तो अड भइसक्यो कि, कारण के हुँदो रहेछ थाहा छ, मैले सोध्ने कुरै बिर्सिँदो रहेछु कि, आफ्नो तारिफ भइसकेपछि गमक्क होइन, फेरि म यस्तो तारिफ सुन्ने बानीमा छुइनँ नि त
होइन? आज हामी रञ्जना हेर्नु दाइ, यहाँ
होइन, तारिफ होइन, यो प्र्याक्टिकल
दाइ आज हामी दाजुभाइ यहाँ आउनुभन्दा अगाडि रञ्जनाको सोडा खाएर आएको हो,
है।
तपाईँलाई हो नि, मिस हुन्छ, मिस हुन्छ।
तर क्या खाइन्थ्यो है पहिला, अहिले मिस हुन्छ यार रञ्जनाको सोडा है, रञ्जनाको सोडा, मोमोहरू होइन, अरू त्यो स्ट्रिट
त्यही भएर झाग झाग निस्किरहेको छ आज।
ओहो ल ल मगाउँ त, मगाउँ मगाउँ।
फुडहरू, त्यो के अरे आलु होइन, अनि त्यो जेरी स्वारी पुरी, त्यो मालपुवा
ओ my God, तपाईँ पनि भोकै, हामी पनि भोकै। आज अहिले यो कार्यक्रम अहिले यो भइराख्दाखेरि भोक लाग्यो भनेर कार्यक्रममा बस्यो।
है। ओके, अब यो अलिकति म लोभीको कुरा गर्दै थिएँ क्या, दुईजनामा खर्च गर्नमा कन्जुसाइ कसले बढ्छ अथवा तुरन्त अगाडि खर्च गर्न को अगाडि
म क्यालकुलेटिभ हो।
यस्तो छ, म तपाईँलाई एकदम सरल तरिकाले भनिदिन्छु होइन, ममा आएर बेएको लेखाजोखा नै छैन।
बढ्छ? ओके,
ए अस्तव्यस्त मान्छे हो, आएर बेएको लेखाजोखा छैन। एउटा प्रोजेक्ट गरेको थियो कुनै जमानामा, कागजमा फाइदा देखाएर चाहिँ खल्तीमा घाटा भइरहेको छ क्या, त्यस्तो खालको मान्छे हो मेरो एकदम। अनि म मेरो आफ्नै पैसा आयो भने पनि यो राख्दैन भनेर यसलाई दिने हो क्या।
ए ओके
हाम्रो अफिसको यताउति, हाम्रो घरको सबै यताउति पैसा उसले हिसाब गर्ने हो। हिसाबमा म हिसाब भनेको त्यो निटिग्रिटी हुन्छ नि, मलाई मेरो एकदम नराम्रो हुन्छ, मेरो निकाले खर्च गर्दै यो मेरो खल्तीमा पैसा भयो भने त्यो सकिन्छ।
ओके, भनेपछि यता गतिलो रहेछ कुरो भन्ने थाहा भयो।
ऊ डिसिप्लिन छ, उसलाई चाहिँ खर्च केमा गयो भन्ने थाहा छ, लोभी होइन, खर्च केमा जाँदैछ भन्ने थाहा हुन्छ।
ओके ओके,
मेरो त अब गयो कहाँ भन्ने कुरा नि सोध्नुपर्छ।
घरको कुरामा चाहिँ
घरको
घरका कुराहरू आउँछन् नि त, बुबा आमाका कुराहरू आए, घर खर्चका कुराहरू आए, घरका कतिपय कुराहरू, केही चाडबाडका कुराहरू आउँछन्, त्यो बेलामा सामूहिक रूपमै होइन त, सामूहिक रूपमा खर्च वर्ष सबै कुराहरू हुन्छ
सबै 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 सामूहिक रूपमा सबै सबै यस्तो छ। हाम्रो खर्चदेखि लिएर आयदेखि लिएर हरेक चिज सामूहिक हो, केही पनि छुटेको छैन, केही पनि उ भएको छैन।
सामूहिक
र हामी एउटै घरमा छौँ, दाजुभाइ, बुवा आमा, छोराछोरी, बुढाबुढी सबै एउटै घरमा छौँ। चाडबाड सँगै मनाउँछौँ र खर्च पनि सँगै हुन्छ, कमाइ पनि सँगै गर्छौँ।
हो। दाजुभाइको सम्बन्ध त सुमधुर छ, दाजुभाइ सँगसँगै साथी पनि हो, सहकारी पनि सँगै हो, 24 आवर्स नै सँगै जस्तो हो नि त होइन।
हो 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 नि, हो नि।
तर पनि कहिले मैले त्यो झगडा परेको अथवा दाजुभाइ बिचको त्यो मनमुटाव अथवा अरू कसैले केही सुनाएको पनि मैले सुनेको छैन। मान्छे एउटा इक्जाम्पल दाजुभाइको जोडी भनेको आसिफ र असिमको जोडी मैले यो मानेको छु है, र
त्यसमा कुनै
त्यसमा कुनै
सफल जोडी पनि हो यो, सफल दाजुभाइ होइन।
एउटा कस्तो हुन्छ भने दाजुभाइ भनेको चाहिँ खालि त्यो रगतले मात्रै दाजुभाइ होइन कि दाजुभाइ भनेको चाहिँ साथले र सहयोगले हो क्या। र त्यो साथ र सहयोग हाम्रो अहिलेदेखि होइन, त्यो सानैदेखि नै त्यो साथ र सहयोग यसरी नै बढिरहेको छ क्या अहिलेसम्म पनि। त्यही भएर रगतको मात्रै दाजुभाइ होइन कि त्यो साथ र सहयोगको दाजुभाइ हो।
हो नि,
जस्तो कतिजना दाजुभाइ हुन्छ, साखै दाजुभाइ, तर दाजु सामान्य काम गरेर आउँछ, भाइले बिछट्टै प्रगति गरेर आफ्नै ठाउँमा भइरहेको हुन्छ। तर हामीलाई के लाग्छ भने यस्तो पनि हुन्छ त जस्तो लाग्छ हामीलाई, त्यो अचम्म लाग्छ क्या, दाजुभाइ भएपछि त सँगै बस्नुपर्ने होइन, एउटा त एकदम धनी, एउटा सामान्य छ, एउटाले किराना पसल चलाएको छ, किन सँगै हुनुपर्ने होइन?
हो नि,
या यो जो कमायो यो एउटा भाइले, त्यसले त्यो दाइलाई पनि तान्नुपर्ने होइन, या दाइले पनि भाइलाई त्यसरी तान्नुपर्ने होइन, किन यस्तो छ?
हो नि,
हामीलाई त्यो संसार नै अचम्म लाग्छ, यस्तो पनि हुन्छ र जस्तो लाग्छ।
अचम्म लाग्छ
हामी सानैदेखि त्यो भएको भएर मलाई त कस्तो हुन्छ भने, उसलाई पनि हुन्छ होला, मलाई त कस्तो हुन्छ भने केही चिज म एकदम कुकिङमा एकदम क्रिएटिभ कुकिङहरू गर्छु, केही चिज मैले बनाएँ मिठो लाग्यो भने अब मलाई पहिल्यै ए यसलाई खुवाउनुपर्छ भन्ने, खुवाउनुपर्छ, टेस्ट गराउनुपर्छ भन्ने हुन्छ कि, ल टेस्ट गर। म फेरि आफ्नै किचनमा पाक्यो भने पनि हुन्छ, दौडेर गएर यसलाई खा, उसलाई खा त, यो चाख त भनेर भन्ने। अफिसमा पनि हुन्छ नि, केही चिज पाक्यो भने त्यो मनैदेखि हुन्छ नि, मिठो चिज एक्लै त म कसरी खान सक्छु, मैले त भाइलाई पनि
एक्ज्याक्टली हो, यो आत्मीयता हो नि त,
त्यो आत्मीयता,
खुवाउनुपर्छ, त्यो खालको छ।
हो नि, हो नि,
भाइ अहिले भाइ भएर पनि भनेको, प्लस त्यो भाइलाई मात्र खुवाउने होइन कि परिवारलाई खुवाउने हो।
परिवारलाई
तर यो मिठो चिज पाक्दाखेरि त यसलाई पनि दिनुपर्छ। यो त मैले एक्लै खाँदा, मैले साँच्चीकै पनि मिठो चिज एक्लै खाएँ भने म पहिला एक्लै त म खाँदै खान्न, मलाई खुवाउनमा खुसी लाग्छ। केही चिज राम्रो पाकेर मैले एक्लै खाइदिएँ भने त्यो मेरो लागि फेरि त्यो गिल्ट हो, त्यो आजीवन एउटा त्यो चाहिँ गिल्ट हुन्छ कि मेरो लागि। अनि त्यसपछि म हाम्रो त्यो खालको सम्बन्ध छ।
सेयरिङ केयरिङ भन्ने कुरा आयो नि है।
अघि तपाईँले त्यही पढाइको कुरा गर्दाखेरि यो होटल म्यानेजमेन्टबाट आएको गुण हो अनि यो वाला त्यो फाइनेन्स म्यानेजमेन्टबाट आएको गुण हो, त्यो एकअर्काको परिपूरक भएर यसरी
हो पनि मैले धेरै मान्छेहरू भेट्दाखेरिको कुरामा मैले यो जोडेको हो क्या। अघि सम्बन्धका कुराहरू आयो नि त होइन, सँगै पाउँदैनौँ नि हामी होइन, दाजुभाइमा पनि त्यो मित्रता हामी पाउँदैनौँ, त्यो आत्मीयता पाउँदैनौँ, केही न केही कटुता अथवा केही न केही नमिलेको पाउँछौँ, कतिको मिलेको पनि छ होइन।
हो हो हो
अब जस्तो हाम्रो क्षेत्रका मान्छेहरूको कुरा गर्दाखेरि सत्यस्वरूपको एउटा इक्जाम्पल छ जोडी होइन।
सत्यस्वरूप,
अब यता
सत्यस्वरूप दाईहरूसँग हाम्रो धेरै कुरा मिल्छ, धेरै सिमिल्यारिटिज छ।
धेरै कुरा सिमिल्यारिटिजहरू छ।
सत्य दाई म जस्तै हो, ल्याङफ्याङ, त्यसमा कुनै सन्देह नै छैन। उहाँको पनि त्यो आय व्ययको एकदम खर्चालु हो सत्य दाई पनि, नसोचिकन खर्च गर्ने क्या सत्य दाई पनि। स्वरूप दाई चाहिँ अलिकति कम्पोज, अनि त्यसपछि होइन यो मिलाउनु पर्छ यो होइन भनेर अलिकति त्यस्तो खाले ठ्याक्कै लगभग मिल्छ।
दाजुभाइ पनि त साथी हो नि भन्ने एउटा इक्जाम्पल हो नि त यो, होइन।
हो हो हो
कामदेखि लिएर सबैतिर यो देखिया छ कि।
हो।
अब यो दुई बिचको सम्बन्धमा नि यो सुमधुर रूपमा अगाडि बढ्नमा महत्त्वपूर्ण भूमिका केले खेलेको छ? त्यो सुन्दर पक्ष के हो? असीमलाई के लाग्छ दाजुभाइ बिचको अथवा यो मित्रता बिचको, यो आत्मीयता बिचको?
अब यस्तो छ, हाम्रो जुन हुर्काइ जुन बाल्यकालदेखि नै जसरी हुर्काइ, एक त हाम्रो जम्मा 18 महिनाको जुन डिफ्रेन्स भयो त्यो माथि हामीलाई अरू साथीभन्दा पनि एकअर्काकै साथले हामी अगाडि बढ्यौँ, एकअर्कालाई साथ सहयोग, उसले गरेको कुरा त्यसले उसले के गर्न खोज्यो भने यो कुरा यो पार्ट ठिक छ, यो पार्ट ठिक छैन, मैले गर्न यो नगर यो नगर भने हामीलाई अरू कोही एक्स्ट्रा कोही साथी नै चाहिएन क्या हामीलाई सल्लाह सुझाव दिनलाई। त्यो थर्ड पोल लिनलाई मात्रै कहिलेकाहीँ यसो लियो भने मात्रै, नत्र चाहिँ यो सम्बन्ध कस्तो भनेको उसको लागि त मैले भन्दा बढी सल्लाह सुझाव दिने मान्छे त कोही जेन्युनली अरू भेट्दै भेट्दैन, मैले जति चित्त दुखाउने मान्छे अरू कोही भेट्दै भेट्दैन, उसको लागि पनि त्यही हो, मेरो लागि पनि त्यही नै हो कि। त्यसले भएपछि मैले मेरो दाइले यो भनेपछि त्यो सकियो कि, उसको लागि भाइले जे भनेपछि त्यो सकियो भने जस्तो
हो।
जस्तो राजनीतिको कुरामा मेरोभन्दा त उसकै ज्ञान बढी होला नि त, तर पनि मेरो कुनै कुनै क्यालकुलेसन हुन्छ, यो नगर भनिसकेपछि सक्यो, मैले नगर भनेपछि गर्दैन उसले, ए ल ओके सक्यो। किनभने मैले राजनीतिक नलेजबाट नभइकन मैले अर्कै एङ्गलबाट पनि सोचे हुन सक्छु नि त, यो नगर यो नगर है भन्ने भनिसकेपछि त्यो चिज हुँदैन।
पक्का।
सो त्यस्तो खालको छ। नभए त त्यस्तै हो भने त राजनीतिको बारेमा मलाई थाहा छ, तँलाई थाहा छ हुनसक्छ नि त, बिग्रिने हो भने त। तर होइन, त्यो रेस्पेक्ट त्यो चिजहरू छ। अनि यो फेरि कस्तो भने अहिले भनिराख्दाखेरि अक्वर्ड लाग्छ यो चिज, यो चिज नभन्ने चिज हो, यो त स्वतस्फूर्त रूपमा एउटा सम्बन्धले गर्ने चिज हो। दाजुभाइको सम्बन्ध भनेको त कृत्रिम हुँदै हुँदैन नि, यो त नेचुरली इनबिल्ट हो नि त। अनि त्यसको लागि आजसम्म बोलेको पनि छैन रहेछु, आज फर्स्ट टाइम बोल्दैछु, शब्दहरू नै अलिकति अनौठो लागिरहेछ क्या, किनभने कहिले पनि यसरी बोलेकै छैन यो चिजमा चाहिँ। अनि यो सम्बन्ध चाहिँ प्राकृतिक रूपमा डेभलप भएको चिज हो दाजुभाइको सम्बन्ध। म चाहिँ साँच्चीकै पनि गर्व गर्छु, आँखा पनि नलागोस्, हाम्रो दाजुभाइको जस्तो सम्बन्ध सायद धेरै मान्छेको हुने हो भने चाहिँ संसार एउटा राम्रो, the world would be a better place भन्छ नि, त्यो चिज चाहिँ हुन्छ।
है, यो कतिपय कुराहरू हामी एक्सप्लेन अथवा एक्सप्रेस गरिहाल्दैनौँ क्या सम्बन्धका कुरामा।
हो हो
हामी आमा बुवालाई अगाडि राखेर प्रशंसा गर्दैनौँ नि होइन, अथवा त्यो तारिफ पनि गर्दैनौँ नि।
हो हो,
हामी हाम्रै घरमा आफ्नो परिवारको पनि त्यो कुरा गर्दैनौँ नि कि, अथवा दाजुले भाइको, भाइले दाजुको त्यो पारिवारिक रूपमा त्यो सम्बन्धलाई अथवा त्यो आफ्नो जे हो कुरो त्यो कुरालाई दिल खोलेर हामी प्रशंसा गर्दैनौँ क्या, अथवा त्यो भन्दैनौँ, बरु आलोचना गरिहाल्छौँ,
गर्दैन गर्दैन, अँ
आलोचना
टिका टिप्पणी गरिहाल्छौँ। त्यो हामीमा त्यो संस्कार छैन, तर विदेशीहरूमा त्यो संस्कार छ नि हकि।
हो,
भनेपछि आज मलाई यो त्यो आसिफले अघि असीमको बारेमा कुरा गर्दै गर्दा सम्बन्धका कुरामा नि त्यो हामी बानीमा नआउँदाखेरि अड अड लागेको हो क्या। तर आज यो कार्यक्रममा यो जुन कुरा आयो नि यसले धेरैलाई एउटा सन्देश दिन्छ क्या हकि।
सन्देश दिन्छ
दिन्छ।
किनकि पछि त के हो के हो थाहा हुँदैन नि। जस्तो मलाई पनि बेला बेलामा खड्किन्छ, मेरो जेठो दाजु अहिले हामीसँग हुनुहुन्न होइन, तर दाजुलाई कतिपय कुराहरू मैले भनेको भए हुन्थ्यो होइन, मेरो मनमा अहिले खड्किन्छ क्या होइन, दाजुले मलाई गरेको कुराहरू अथवा दाजुप्रति मेरो भावना जुन अभिव्यक्त मैले त्यतिखेर गरिदिएको भए हुन्थ्यो, मेरो दाजु त हो नि भनेर मैले भनिनँ, तर भन्नु पर्थ्यो भन्ने मलाई लाग्छ क्या।
हो, आहा,
अब अहिले मसँग मेरो बुवा हुनुहुन्न, बुवाकै कतिपय कुराहरू मैले बुवालाई अगाडि राखेर भनेको भए होइन, त्यो बुवाको एक्सप्रेसन के हुन्थ्यो होला, उहाँले मलाई अझ के भन्नुहुन्थ्यो होला होइन, त्यो कतिपय कुराहरू खड्किँदो रहेछ क्या।
हो,
त्यही भएर एक्सप्रेस चाहिँ गरौँ है, भनौँ।
एक्सप्रेस त गर्नुपर्छ।
होइन, मनमा लागेको कुरा।
हामी शब्दमा एक्सप्रेस नगरे पनि आफ्नो उसमा चाहिँ गर्ने, आफूले गर्ने काममा चाहिँ एक्सप्रेस गरिदिने, जे
भावनामा चाहिँ एक्सप्रेस।
हो नि,
जे गरिरहेको छ नि त्यसबाट पनि त एक्सप्रेस हुन्छ नि त, होइन?
हुन्छ नि, हुन्छ नि, हुन्छ नि।
कहिलेकाहीँ म तिमीलाई माया गर्छु या बुवालाई तपाईँलाई म साह्रै माया गर्छु भनेर भन्नुभन्दा बुवाको जुत्ता फाटेको आफूले याद गरेर जुत्ता ल्याएर किनेर ल्याइदिने कि, बुझ्यो नि, भन्नु परेन म तपाईँलाई माया गर्छु भनेर भन्नु परेन नि, व्यवहारबाट आयो नि, व्यवहारबाट देखाउने।
आहा, त्यहीबाट बुझिहाल्यो नि, व्यवहारबाट आयो नि त है।
जस्तो कसैले मेरो छोराले मलाई आजसम्म माया गर्छु भनेर भनेको छैन मा सीमित रहँदैन नि, व्यवहारमा देखाइसकेपछि मेरो छोराहरूले मेरा छोराहरूले मलाई माया गर्छन् किनभने व्यवहारमा देखिया छ भन्ने होला नि त।
पक्का हो नि,
सो व्यवहारमा देखिराख्दाखेरि चाहिँ बोलीमा बोल्नु पनि पर्दैन जस्तो लाग्छ। माया चाहिँ कुनै पनि सम्बन्धमा, चाहे दाजुभाइको होस्, चाहे बाबुआमाको होस् या श्रीमान श्रीमतीकै किन नहोस्, व्यवहारिक माया, प्र्याक्टिकल लभ चाहिँ जहिले पनि माथि हुन्छ।
हो नि। अहिलेसम्म समयले के सिकायो आसिफलाई अहिले आइपुग्दा?
ओहो, यो समयले त धेरै कुरा पो सिकाएको छ त। अनि समय बित्दै गइसकेपछि के लाग्दो रहेछ भने अहिले मसँग भएको ज्ञान, मसँग भएको सबै चिज चाहिँ र एक्सपिरियन्स जुन छ, यो चाहिँ म 20 वर्षको उमेरमा यदि यो सबै मैले जानेको भए त मैले कति प्रगति गरिसक्थेँ होला है जस्तो लाग्छ क्या। अब त के लाग्छ भने एक्सपिरियन्स चाहिँ बटुले, तर उमेर त घट्दैछ नि त, अघि बढ्दैछ।
उमेर के हो, उमेर के हो जस्तो लाग्छ?
उमेर चाहिँ बहुत ट्रिकी चिज हो क्या। जब तपाईँले रियलाइज गर्नुहुन्छ ढिलो भइसकेको हुन्छ क्या जहिले पनि।
यता असिमलाई के लाग्छ, उमेर के रहेछ?
उमेर त खासै त्यस्तो केही होइन जस्तो लाग्छ। म चाहिँ नर्मल्ली के कसरी नम्बरकै ऊ हो।
नम्बरै हो त?
मलाई चाहिँ कस्तो लाग्थ्यो भने म आफूभन्दा 10 वर्षको मान्छेहरूलाई पहिलादेखि यसो हेर्थेँ कि ए 10 वर्षपछि यस्तो देख्दै म देख्दो रहेछु है भन्ने। त्यसपछि त्यो 10 वर्ष पुगिसकेपछि फेरि अर्को 10 वर्षपछि ए यस्तो देख्दा ठिकै त हुँदो रहेछ भन्ने भनेको मतलब तपाईँलाई त मैले 20 वर्ष अगाडि यस्तो देख्दो रहेछ भनेर क्यालकुलेसन गरेँ होला होइन। भनेको त्यो ह्यान्डसम भनेको
मतलब ह्यान्डसम, ह्यान्डसम।
पाइयो पाइयो पाइयो।
नम्बर गेम नै हो त्यो होइन। त्यसलाई त्यति धेरै महत्त्व दिनु पर्दैन भन्ने कुरा हो।
अहिलेसम्म आइपुग्दा समयले के चाहिँ सिकायो?
समयले धेरै कुराहरू सिकाएको छ दाइ। समयले के सिकायो भन्दाखेरि पहिला हामीलाई साथीभाइ धेरै यताउति भन्ने कुरा त्यो चिजहरू अब अहिलेको जुन अहिले त झन् मान्छेलाई चाहिँ भर्चुअल उसमा चाहिँ मान्छेले मेरो यति फलोवर्स मेरो यति यता, तर अहिले समयले के देखायो भने तपाईँलाई 4जना क्वालिटीको मान्छे भए पनि पुग्दो रहेछ क्या। अनि यसको मेन ऊ भनेको तपाईँको परिवार हो। तपाईँको परिवारले तपाईँको दुःखमा तपाईँको सुखमा परिवारलाई समय दिनुहोस्, परिवारलाई समय दिनुहोस्, आफ्नो श्रीमतीलाई समय दिनुहोस्, आफ्नो आमा बुवालाई समय दिनुहोस्, आफ्ना बालबच्चालाई समय दिनुहोस्। किन भन्छु भन्दाखेरि एट the and यही मान्छेहरू काम लाग्ने हो होइन। तपाईँको जिन्दगीमा यही मान्छेहरूले चाहिँ तपाईँ बिरामी पर्दा, आराम पर्दा, तपाईँको दुःखमा सुखमा त्यो फलोवर्सको जन्जालमा अहिले यो कृत्रिम संसार परेको छ, मेरो यति फलोवर्स मेरो त्यो 4जना क्वालिटीको मान्छे भए पुग्दो रहेछ कि।
यो समयमा आइपुग्दाखेरि यो बुझियो, यो सिकियो, आखिर यथार्थ जीवन यही नै हो।
यो यही नै
तर 20 वर्ष अगाडि फेरि यो बुझिँदैन, होइन?
20 वर्ष अगाडि त
पपुलारिटीको भोग थियो, पपुलारिटीको भोग थियो।
हो, होइन? अहिलेको समयमा नि म धेरै मान्छे भेट्छु असन्तुष्ट क्या, यसो हेर्दा छ, सबै कुरा छ, तर पनि ऊ खुसी छैन, असन्तुष्ट छ।
किनभने सोच नै ठुलो भयो क्या, एक्सपेक्टेसन नै ठुलो भयो क्या, चाहना नै ठुलो भयो क्या। चाहना ठुलो राखिसकेपछि त्यही तपाईँले भने जस्तो क्या, let go गर्न सकेन, चाहना ठुलो राख्यो भने त जहिले पनि दुखी भइराख्ने भयो क्या। 20औं वर्षदेखि नरेश भट्टराई, नरेश भट्टराई, नरेश भट्टराई, नरेश भट्टराई चिनिराखेको छ, रेलेभेन्ट भइराखेको छ, तर अचानक नरेश भट्टराईको सपना या एकैचोटि म अब यो बन्छु भनिसकेपछि तपाईँ त्यो टाइम फ्रेममा पुग्न सक्नु भएन भने त तपाईँले आफूलाई दिएको असन्तुष्टि हो नि त त्यो त। हरेक चिज प्रोग्रेस या हरेक चिज चाहना, इच्छा, आकाङ्क्षा पुरा हुनेको एउटा टाइम फ्रेम हुन्छ, त्यो टाइम लाग्छ। तपाईँ सामाजिक सञ्जालबाट रातारात हिट हुन खोजिराख्नु भएको छ, रातारात भाइरल हुन खोजिराख्नु भएको छ भने तपाईँ असन्तुष्ट बन्नुहुन्छ नै। धेरै जस्तोमा डिप्रेसन्सहरू आउने अनि एन्जाइटी हुने होइन, अनि यो कारणहरू नै त्यही हो। निन्द्रा लागेन भन्ने, 20 वर्षको केटाकेटीहरू निन्द्रै लाग्दैन भन्ने।
हो,
निन्द्रा लाग्नलाई त एउटा आफ्नो एक्सपेक्टेसन नै सानो राख्ने, सुत्नको लागि त बिसाउनु पर्यो नि,
पर्यो पर्यो पर्यो।
निदाउनलाई त हो नि, तनावले गर्दा निदाउन सकिन्न।
होइन? निदाउन त सबै चिज भार बिसाएर अनि निदाउन सक्नु पर्यो।
ओहो, यो अहिलेको जेनेरेसनमा असीमलाई के लाग्छ, किन यस्तो असन्तुष्टि बढिरहेछ? धेरै मान्छे भेट्दाखेरि हो हो
डिस्ट्र्याक्सन छ।
त्यही मैले अघि भने नि, भर्चुअल संसारमा छिरेर मान्छेलाई त्यो एउटा त्यो एकदम त्यो सपनाको त्यो ऊहरू पनि एकदम हाई बारहरू राखेर त्यस्तो खालको उसमा पुग्यो हो कि त्यो यो टाइममा जुन चिज चाहिँ स्किल सिक्ने समय हो नि, तपाईँ हामी त्यो उमेरमा हामी पनि रात रातभरि त हामी गर्थ्यौँ र हामीले गर्ने मिहिनेत अर्कै थियो। हामी रात रातभरि एडिटिङ गर्थ्यौँ, रात रातभरि कहिले म्युजिक भिडियोको कहिले टेलिभिजन प्रोग्रामको, बिहान 5 बजे सुतेर 10 बजे फेरि कार्यालयमा हाजिर हुन्थ्यौँ कि हाम्रो त्यो सिकाइको त्यो अर्को अवस्था थियो। तर अहिलेको जेनेरेसनको अवस्था अर्कै देखिँदैछु कि त्यसमा, त्यसले गर्दाखेरि पनि यो मान्छेलाई त्यो अलिकति फ्रस्ट्रेसनहरू आएको कारण पनि त्यो पनि हो जस्तो लाग्छ मलाई, किनभने त्यो राइट ठाउँमा छैन कि।
है हो, खुसी हुन सकिरहेका छैनन् क्या, अथवा सन्तुष्ट हुन सकिरहेका छैनन्। मान्छेले भन्छ सन्तुष्ट भइसके पछाडि त प्रगति नै हुँदैन भन्छन् होइन, तर म भन्छु सन्तुष्ट भएको मान्छेले नै प्रगति बढी गर्छ, खुसी भएको मान्छेले नै प्रगति बढी गर्छ होइन।
एकदम
नभए त रोग निम्ति गयो नि, मान्छे बिरामी परिगयो नि।
एकदम एकदम एकदम।
तपाईँलाई के चाहिएको छ भन्ने कुरा पहिला तपाईँले डिसाइड गर्नु पऱ्यो कि अरूको देखेर चाहिँ तपाईँले यो पनि मेरो पनि त्यही नै हो भनेर तपाईँ हिँड्नु भने तपाईँ त 100% दुःखी हुनुभयो नि। तपाईँलाई के चाहिएको छ तपाईँले पहिला आफ्नो प्रायोरिटी त पहिला छान्न सक्नु पऱ्यो नि, त्यसपछि त्यो गन्तव्यमा हिँड्नलाई त, अनि अर्का गन्तव्यमा हिँडेपछि त त्यो दुःख पाउने नै हो।
एक्ज्याक्टली,
जिन्दगीमा अघि बढ्दै जाँदाखेरि केही न केही कुरा त छुट्छ।
छुट्छ।
तपाईँ एउटा चिज पाउन खोज्दै हुनुहुन्छ भने केही न केही चिज चाहिँ छुट्छ। तर सबै चिज समेट्न खोज्नु भनेको आफूले आफूलाई दुखी बनाउनु हो। छोड्न सिक्नुपर्छ आफ्नो गन्तव्य प्राप्तिको लागि। त्यति गर्न सक्, किनभने अगाडि बढ्दै गर्दा त तपाईँ अगाडि बढ्दै गर्दा त कति साथीभाइ छुट्ला, आफूले सोचेको पैसा छुट्ला होइन, अनि एउटा टोल छुट्ला, गाउँ छुट्ला, त्यो भनौँ न त्योहरू छोडेर अगाडि बढ्न सक्नुपर्छ। छुट्छ, छोडेर एउटैमा फोकस गर्ने हो। यहाँ अहिले समस्या के छ भने सबलाई सब चिज चाहिएको छ,
सबै चिज त प्राप्त हुँदैन।
प्राप्त हुँदैन।
कस्तो अर्कै कुरा गरिरहेछौँ है आज हामी।
आज हामी एकदम फिलोसफिकल कुरा गरिरहेछौँ,
मजा आइरहेछ, फरक कुरा गरियो नि त।
फरक कुरा गरेर खास हाम्रो तिनजना कम्बो भएपछि त खास रमाइलोको हदै पार गर्नुपर्ने हो होइन।
अफ स्क्रिन यो के भएको मुड कता पुगिरहेछ थाहा छैन, तर अफ एयरमा हामी मान्छे फेरि फरक छौँ।
यो आज अर्कै कुरा हुँदा मलाई आफै अचम्म लागिरहेको छ। तपाईँ अर्को
दर्शकलाई भनिदिउँ न,
आसिफ अर्कै हो, असीम अर्कै हो, यो नरेश अर्कै हो।
अर्कै
अर्कै हो होइन,
र फेरि हामीले यति धेरै काम गरेका छौँ। मलाई सर्ट फिल्म खेलाउने मान्छे आसिफ अवार्ड पनि पायो
हो।
अवार्ड पनि पाएको
अवार्ड पनि पाएँ त्यो बेलामा, अवार्ड पाएर
कि ऊ बेलामा। अनि त्यो एड सबैभन्दा बढी हेरिएको एड त्यो गोइङ्का सिमेन्ट के को थियो होइन।
हो सिमेन्टको, हजुर
अनि पछिल्लो समय अस्ति भर्खर खेलेको वात्सल्य,
बादशाहले
बादशाहको।
वात्सल्य पनि छ यो प्रोग्राममा।
ए बादशाहले पनि छ,
धन्यवाद वात्सल्य होइन, ऊ डिरेक्टर साहबहरू
धन्यवाद बादशाहले। बादशाहले एड पनि खेल्नु भएको छ।
हो नि।
त्यसपछि हामीले गरेनौँ है।
कुरा गऱ्यौँ
होइन, दाइ बिजी हुनुभयो, दाइ चलचित्र
होइन, मैले भने त उत्तर दिइसकेको छु, त्यो भन्न पाइँदैन। दाइ बिजी हुनुभयो भन्नै पाइन्न होइन।
पाइनँ पाइनँ पाइनँ,
हामीले त्यसपछि गरेनौँ भन्दाखेरि कुरा गऱ्यौँ
कुरा गऱ्यौँ
कुरा गऱ्यौँ।
होइन, काम दुइटा गऱ्यौँ।
काम गऱ्यौँ।
ओके, यो हाम्रो आफ्नो रमाइलो छँदैछ, तर आज अलिकति फरक खालका कुरा गरेका छौँ। अब अलिकति म केही फर्मेट अनुसार आउँछु, त्यसपछि अरू कुराहरू छन्।
ओ वाह,
ल ल, अब यो दुवैजना बडो निष्पिक्री बोल्ने मान्छे, कुनै त्यसमा शङ्कै छैन।
ल
दुवैजनाको कुरो अब जति गरे पनि म थाक्दै थाक्दिनँ, किनकि म मन पराउने मान्छेको कुरा जति पनि गर्न सक्ने मान्छे पर्छु। त्यहाँमाथि मलाई मनपर्ने मान्छे भनेको आसिफ असीम दुवैजना हो कि
धन्यवाद।
दाइको स्ट्यामिना पनि राम्रो छ, हामीलाई थाहा छ।
है, छ होइन त?
एक सासमै मान्छेलाई बेहोस हुने गरी तारिफ गर्न सक्ने मान्छे हो।
सब भ्याइदिने। ओके, अब यो आसिफ र असीम दुवैलाई हो त। म पहिला मान्छेका प्रकारबाट जान्छु, ठिक छ? मान्छेका प्रकार क्या, धेरै खालका मान्छेहरू हुन्छन् नि त। कोही ठुला मान्छे होलान्, कोही धनी मान्छे होलान्, कोही असल मान्छे होलान्, कोही प्यारा मान्छे होलान्, कोही खुसी होलान्, कोही सुखी होलान्, कोही दुखी होलान्। फ्याट्ट दिमागमा आउने कुरा यो नै पर्दैन।
दुईजनाले एकैचोटि भन्नुपर्ने कि पहिला?
यो संसारमै ठुलो मान्छे चाहिँ को लाग्छ?
यस्तो श्रद्धाको हिसाबमा र मायाको हिसाबमा त मेरो बुवाभन्दा त मेरो लागि ठुलो कोही छँदै छैन।
बुवालाई सम्मान, बुवाको शुभ नाम
असद शाह
सम्मान हजुरलाई। यता बुवा नै होइन, बुवाभन्दा ठुलो मान्छेहरू को हुन्छ?
बुवा नै हो, को हुनसक्छ
कोही छैन मेरो लागि। बुवा आमा नै हो, तर बुवा आमा दुईजनै भए तापनि हाम्रो मित्रता, बाउ छोराको मित्रता यदि हेर्ने हो भने चाहिँ हामीसँग सङ्गत गरेको मान्छेहरू अचम्म मान्छन्।
एक्ज्याक्टली है,
त्यस्तो खालको मित्रता छ,
यो जसरी अहिले जसरी हाम्रो यो
त्यस्तो फ्रेन्डली हुनुहुन्छ।
एकदम फ्रेन्डली।
जसरी तपाईँले हामीलाई हेर्दा आसिफ असीम हेर्नुहुन्छ नि, त्यसरी हामीलाई नजिकबाट चिनेका मान्छे आसिफ, असिम र बुवा भनेर हेर्छन् क्या।
ए
भनेको त्यहाँ अर्को एकजना
गुण त बुवाको रहेछ नि त
जस्तो मेरो अफिसमा केही कार्यक्रममा भइरहेछ भने बुवा पनि त्यहाँ हुनुभयो भने पनि साथीहरू पनि त्यत्तिकै खुल्छन् बुवाको अगाडि पनि।
साथीहरू
है, कति धेरै सपोर्ट गर्नुहुन्छ है बुवाले
एकदम एकदम एकदम।
एकदमै
त्यसमा त मेरो लागि, हामी दुवैजनाको लागि एउटै फिलिङ हो, बुवाभन्दा ठुलो मान्छे हाम्रो लागि कोही हुनै सक्दैन संसारमा।
है। ल, बुवालाई सम्मान, कस्तो मिठो कुरो आयो। अब यो फेरि करेन्ट नुडल्सले प्रायोजन गरेको छ। करेन्ट नुडल्स अथवा करेन्ट फ्याट्ट दिमागमा के आउँछ? करेन्ट त लाग्छ नि त, झिक्क हुन्छ नि, त्यही भएर त्यो झिक दिमागमा के आउँछ त्यो भन्नु पर्यो। धनी मान्छे चाहिँ को लाग्छ?
विनोद चौधरी अहिले आउँदाखेरि दिमागमा
विनोद चौधरी। आफ्नो मान्छे चाहिँ को लाग्छ?
परिवार,
परिवार। यता परिवार।
परिवार नै
खुसी मान्छे चाहिँ को लाग्छ संसारमा?
बुवा, मेरो बुवा,
बुवा नै होइन त? गुड। यता
बुवा प्लस अर्को देखि खुसी देखि लाग्ने मान्छे चाहिँ राजन निशान पनि हो।
ए राजन इशान पनि, राजन इशान।
ए है, दुखी मान्छे चाहिँ को लाग्छ आसिफलाई
बेला बेलामा म आफै बिना कारण दुखी भइदिन्छु जस्तो लाग्छ क्या। ए के हो, म एकदम धेरै सोच्ने भए भएर म बेला बेलामा आफै दुखी भइदिन्छु।
है?
मेरो आफ्नै संसार हुन्छ, मेरो आफ्नै इमेजिनेसन, म दुखी भइदिन्छु, मै हो। त्यो चाहिँ अब ऊ हुनुपर्छ,
यता चाहिँ
दुखी मान्छेहरू चाहिँ धेरै देख्छु म, प्रायः मान्छे चाहिँ दुःख आफ्नै क्या, त्यो एनर्जीले क्रिएट गरे दुःख क्या, आफ्नो एनर्जीले आफूले क्रिएट गरे त्यो जस्तो उसले भन्यो उसको यस्तै खालको धेरै मान्छेहरूले चाहिँ आफ्नै एनर्जीले दुःख पाउने चाहिँ सबैको हुन्छ।
ओके
सो दुखी पनि आफू भित्रकै परिभाषामा हुन्छ, सोच
सोच मात्रै हो।
सोच मात्रै।
मात्रै हो।
ओके, अझ छिटो खेल्नु पर्यो।
ल
फ्याट्ट हिरो भन्ने त्यो दिमाग को आउँछ?
भुवन केसी नै आउँछ मलाई।
यता अनमोल केसी।
अनमोल केजी
ए
हिरोइन भन्ने बित्तिकै
हिरोइन भन्ने बित्तिकै करिश्मा मानन्धर,
यता
अहिलेको ताजा दिमाग होइन, अहिले ठ्याक्कै होइन, अहिले त मिरुना मगर आइरहेको छ।
फ्याट्टै भनौँ न दिमागमा के आयो
हिजो एउटा फिल्म हेरेर भएर
एक्ज्याक्टली भन्न पाइयो क्या, तेरो फ्याट्ट जे आउँछ त्यही चाहियो। फिल्म भन्ने बित्तिकै दिमागमा के आउँछ?
चिनो,
चिनो। यता चिनो।
चिनो नै हो,
अब दुवै
त्योसँग याद जोडेको छ,
याद
धेरै जोडिया छन् हो।
त्यही भएर
जोडे भएर
याद कहाँ जोडियो?
बुवासँग फेरि
बुवा।
बुवाले लिएर गएको फिल्म हेर्नलाई।
तपाईँको विश्वज्योति हलमा हामी सानो सानो थियौँ,
उमेर कत्रो थियो? सानसानोमा। ओके, डिरेक्टर भन्ने बित्तिकै दिमागमा को आउँछ?
विश्वज्योति हलमा लिएर जानु तुलसी घिमिरे।
यता
तुलसीको मेरो नै हो।
तुलसी घिमिरे। अब गायक भन्ने बित्तिकै दिमागमा को आउँछ?
गायक धेरै आउँछन्। अहिले ठ्याक्क आएको राजन इशान र सत्यस्वरूप, सुगम पोखरेल,
तर एउटा यी नाम आए। यता
मलाई त हिजो नयाँ अलिक गीत सुनिरह भएर पनि होला, पुरानो भनौँ न, मलाई डेनी डेन्जोङपा अहिले दिमागमा गायक भन्ने बित्तिकै यो मान्छे गायक पनि हो भने मान्छेले बिर्सिसक्यो हो, मान्छेले हो त्यही गीत पनि आएको, यो मान्छेले अलिकति बिर्सिसकेका पनि हो, यो मान्छे खालि भिलेन मात्र होइन गायक हो भन्ने।
यो भन्दा चिसो त्यही आएको गीत, गीत पनि त्यही आयो जस्तो लाग्यो। ओके, गायिका भन्ने बित्तिकै को आउँछ दिमागमा?
गायिका भन्ने बित्तिकै अहिले चाहिँ दिमागमा मेरो केही छैन अहिले।
कोही आएन। यता
अरुण लामा।
अरुणा लामा। गीत भन्ने बित्तिकै चाहिँ कुन गीत आउँछ दिमागमा?
गीत भन्ने बित्तिकै चाहिँ मलाई सधैँ गीत भन्ने बित्तिकै मुटु जलिरहेछ आउँछ।
अलिकति गाइदिउँ त।
भक्तराज आचार्य
होइन, अङ्कललाई सम्मान गर्दै गाउँ त।
अङ्कलकोसँग त्यो म कहाँ गाउन सक्छु, त्यो म प्रयास गर्नु पनि मेरो मूर्खता हो।
प्रयास गऱ्यो भने सत्यस्वरूपले गाली गर्छन्।
होइन, गाली गर्नुहुन्न, उहाँले गाली गर्नुहुन्न, तर म आफै प्रयास गर्दिनँ।
ठिक छ।
भजन शिरोमणि भक्तराज आचार्यको गीत हो मुटु जलिरहेछ भन्ने गीत। किनभने मैले सानो हुँदाखेरि, हामी सानो हुँदाखेरि स्वयं भजन शिरोमणि भक्तराज आचार्यले उहाँकै बेडरुममा गाइराख्दाखेरि हामीले सुन्ने मौका पाएको थियौँ। किनभने मेरो मम्मी र सत्यस्वरूप दाईको मम्मी चाहिँ कतै न कतै सानैदेखि साथी दिदीबहिनी जस्तो, अनि हाम्रो घर आउजाउ हुन्थ्यो
नातामा
आऊ जाऊ हुने
सानैदेखि। अनि सत्यस्वरूपको घर चाहिँ हामीले सानैदेखि देखाएको छ। हामीले बहुत दुःख, उहाँले हाम्रो दुःख देख्नु भएको छ, हामीले उहाँहरूको दुःख देखाएको छौँ। कालो चियामा पौडी डुबाएर दाजुभाइ बसेर खान्थ्यौँ होइन, त्यस्तो खालको सम्बन्ध छ। त्यही भएर मुटु जलिरहेछ चाहिँ एकदमै मलाई प्यारो लाग्छ।
गीत भन्ने बित्तिकै त्यो आउँछ। ओके ओके, यता
यता पनि त्यही नै हो, लगभग गीतको कुराहरू हुँदाखेरि चाहिँ त्यही नै हो।
त्यही नै हो। पत्रकार भन्ने त्यो दिमागमा को आउँछ?
ऋषि धमला
ओके, यता
ठ्याक्कै त्यही आयो। अब भनिसकेपछि त अब अर्को को सोच्नु।
अर्को आउँदैन रहेछ कि।
ओके, टिभी भन्ने बित्तिकै AP one, यता
AP1
नेपाल वान
नेपाल वान। टिभी प्रेजेन्टर भन्ने बित्तिकै भिजे भन्ने बित्तिकै
भिजे भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ सुरज सिंह ठकुरी आउँछ।
सुरज सिंह ठकुरी। यता सुरज सिंह ठकुरी नै फ्याट्ट भनिहाल्नु पऱ्यो क्या।
मैले त्यही भनिदिनु भएको थिएँ। दुईवटा
अर्को चाहिँ दुइटा भन्ने थिएँ आसिफ शाह।
आसिफ शाह
ओके, सुरज र आसिफको कुरा आइ नै हाल्छ। अब एमसी भन्ने बित्तिकै प्रोग्राम होस्ट
यसमा निसन्देह नरेश भट्टराई, त्यसमा कुनै शङ्कै छैन, शङ्कै छैन।
है। यता केही शङ्का छ कि?
छैन छैन, यसमा केही सँगै छैन।
हरेक दिन जस्तो व्यस्त हुने यो दाइले कसरी समय निकाल्ने हो जस्तो लाग्छ क्या मलाई।
अनि सेम एनर्जी के वर्क स्ट्रेस छैन, गएर सेम एनर्जीमा काम गरिदिने मान्छे, ए यसो गर्नु, ए यसो गर्नु, ए ल भइहाल्यो भनेर आहा खुसी छ यो मान्छे।
सधैँ यस्तो भइरहन्छ। टक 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 होइन, फेरि कस्तो भने
कामको व्यस्ततामा त खुसी कम हुन्छ नि त है।
हो नि,
ढिलो भयो भने गाडी पनि बाटोमा फालेर हिँड्दिनँ फेरि, होइन?
हो हो हो
माथि तपाईँले बाटोमा, हाम्रो एउटा कार्यक्रममा बाटोमा गाडी फालेर हिँड्दिएको होइन त, माथि
हाम्रो एउटा कार्यक्रममा गर्नुभएको दुई
हो त,
ढिलो भयो भनेर
यो पार्क गरिदियो है भनेर अर्कै मान्छेले भनेर
चिन्दैन नचिने मान्छेलाई।
चिन्दैन नचिने मान्छेलाई साँचो छोडिदिएर हिँड्दिएको माथि ढिला भइसक्यो कार्यक्रम।
दुई रुपियाँको ट्रेलर लन्च थियो लन्च
हो, धन्न त्यो मान्छे असल मान्छे परेछ।
नभए लगिदिन्थ्यो।
यस्ता रमाइला धेरै कुराहरू छन् हाम्रो,
मेरा पनि अनेक छन् किस्साहरू होइन, के मेरै कुरा आयो
हो,
त्यतातिर लाग्यो भने हाम्रो धेरै किस्साहरू छन्।
छन्, कति छन् कति छन्। पैसा भन्ने त्यो दिमाग के आउँछ?
पैसा भनेको आफूलाई चाहिने चिज पुरा गर्ने एउटा टुल मात्रै हो, साधन मात्रै हो।
साधन भन्ने लाग्छ, टन्न कमाउनुपर्छ भन्ने आउँछ आउँदैन दिमागमा?
आउँछ आमै धेरै पो टुल चाहिन्छ त।
आउँछ होइन, कमाउनु पऱ्यो। यता चाहिँ
पैसा त चाहिन्छ, पैसा त्यो टुल्स हो, तर त्यो चाहिँ राम्रो मेहनत गरेर अनैतिक काम गरेर चाहिँ होइन फेरि, होइन? राम्रो काम गरेर कमाउने अनि त्यसपछि त्यसलाई खर्च गर्ने, फेरि कमाएर जम्मा गर्ने चाहिँ होइन फेरि कमा।
सुरेश सिंह ठकुरीले एउटा कुरा भन्थ्यो कि अब त्योसँग मेरो लभ एन्ड हेटवाला रिलेसन छ होइन, तर कुनै कुनै कुरा यस्तो राम्रो कुरा गर्छ, त्यसले के भन्छ भने धनी पनि मरेर त्यहीँ जाने हो दाइ, अनि गरिब पनि मरेर त्यहीँ जाने हो भनेर कसैले त्यसलाई भन्यो। अनि त्यसपछि अनि पजेरोमा रुनु र साइकलमा रुनु त फरक छ नि भाइ भन्थ्यो।
सही हो त, हो
रुनै पऱ्यो भने म पजेरोमा बसेर रुन्छु, म साइकलमा बसेर रुन्न, त्यो त एसपिरेसन राख्नु पऱ्यो नि भनेर भनेको चिज चाहिँ मलाई गडायो क्या, यसले यो चिज चाहिँ राम्रो भन्यो भनेर क्या।
अनि अर्को एउटा कुरा त्यसले त्यो भनिसकेपछि अर्को नि याद आयो क्या, त्यो सरोज सिंह ठकुरले भनिसकेपछिको त्यसले चाहिँ हाम्रो बारेमा भन्यो भने तिमीहरू त मरेर गयो भने माथि के गरेर आइस् भने काम गरेर आएँ हजुर भन्ने खालको तिमीहरू त्यसलाई इन्जोय नै गर्दैन भन्ने, लाइफ इन्जोय गर्दैन भन्ने, कामलाई त्यति प्रायोरिटीमा राख्छ तिमीहरूले, के गरेर आइस् भने काम गरेर आएँ।
लाइफ इन्जोय गर्दैन भन्नु भन्छ,
अरू केही गरे होइन।
जिन्दगी केही पनि गरेन भन्छ।
ओके, नेता भन्ने त्यो दिमागमा के आउँछ?
नेता अहिले चाहिँ ठ्याक्क आउँदाखेरि चाहिँ बालेन शाह लाग्छ मलाई चाहिँ अलिकति केही केही मलाई
ओके, नेता बालन। यता
बालेन शाह नै हो। नेताको परिभाषा कस्तो भयो भन्दाखेरि एकदम अघि मैले भने नेता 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 भन्ने बित्तिकै कसैले नेता भन्ने मलाई त गाली नै गरे जस्तो लाग्छ।
फ्याट्टै चाहियो कि गाली गाली भन्ने शब्द आएन जस्तो गाली याद आउँछ। हो, मलाई छोटो चाहियो उत्तर।
छोटो भनेको गाली हो, नेता भनेको गाली।
राजा ज्ञानेन्द्र भन्ने थियो कि?
राजा भन्ने बित्तिकै भन्नुभयो भए श्रद्धा लाग्थ्यो, ज्ञानेन्द्र भन्ने बित्तिकै चाहिँ अलिकति श्रद्धा त सधैँ छ, तर समयमा खेल्न नसकेको खेलाडी जस्तो लाग्छ।
ओके, यता
मेरो त खासै त्यस्तो पोलिटिकल विचार केही छैन।
तर ठ्याक्कै दिमागमा आउने कुरो
तर एउटा कुरा चाहिँ के भने सपोज मानिलिउँ राजा ज्ञानेन्द्र बाटोमा अपरझट भेट्यो भने सम्मानका साथ हात दुई हात चाहिँ जोडिन्छ, यति चाहिँ छ।
एक्ज्याक्टली यति,
अब त्यसबाहेकको मेरो पोलिटिकल विचार केही पनि छैन।
अरू कुरो केही आएन। रवि लामिछाने भन्ने त्यो दिमागमा के आउँछ?
रवि लामिछानेको जतिको दृढता हुन्छ नि केही कामको लागि, त्यो चाहिँ सायद 20% पनि ममा भए म धेरै प्रगति गरिसक्थेँ जस्तो लाग्छ कि।
यता
रवि लामिछाने भन्ने बित्तिकै एउटा आत्मविश्वास भएको मान्छे, दुई यस्ता मान्छेहरू जन्मिन हतपत जन्मिँदैन क्या, जुन एउटा नेताको इमेज बनाए आज चाहिँ 2 वर्ष 3 वर्षको त्यो उसले लिएर 21 जनालाई लिएर संसदमा छिराउन जोकको कुरा होइन नि। अरू अरू जुन 30 वर्ष लगाएर गर्ने काम उहाँले चाहिँ 6-8 महिनामा लिएर चाहिँ यसरी जुन जानुभयो, त्यो उहाँको एउटा व्यक्तित्व चाहिँ गजबकै छ त्यो।
ओके, अब पहिलो कमाइ कति थियो आसिफको?
मेरो 6500 थियो, मैले च्यानल नेपालको मेरो स्यालेरी थियो
केबाट कमाएको पहिला? केमा कमाएको? ए ओके, ए च्यानल नेपालमा जागिर खाएको 6500।
500,
यता
मेरो 8500 होला, 8500
यसको बढी थियो, यसको 8000, 8500।
तिमी चाहिँ भिजेको रूपमा, तिमी प्रड्युसरको रूपमा हो,
प्रड्युसरको मैले काम गरेको 2-4 वर्षपछि अनि उसले सुरु गरे हो।
म डिरेक्टर प्रोड्युसर
प्रड्युसर डिरेक्टरको रूपमा तिमी भयो, त्यही भएर तलब यता बढी भयो, पहिलो कमाइ त्यही भयो होइन?
तर त्यो बेला उसको त्यो तलब बढिसक्दाखेरि मेरो फेरि 3 गुणा बढिसकेको थियो।
बढिसकेको थियो।
फेरि कमाइ यता बढाएको थियो।
मेरो बढिसकेको थियो।
त्यो सेलिब्रिटी क्रस कोहीसँग भयो? फर्स्ट क्रस भन्छ नि,
मेरो सेलिब्रिटी क्रस चाहिँ मेरो खासै भएन, तर मलाई याद छ एकचोटि मलाई एउटा फिल्मको सुटिङको लागि त्यो राजेन्द्र खड्कीसँग जाँदाखेरि मैले जब सञ्चिता लुइटेललाई फर्स्ट टाइम देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ ए उहाँको फिल्महरू रहेछ यताउति भनेर फलो गरेँ। मैले फेस टु फेस भेटेको पनि नभनौँ, देखेको क्या।
देखे
नगरकोटमा एउटा फिल्मको सुटिङ भइरहेको थियो, उहाँलाई देख्दाखेरि त फर्स्ट सेलिब्रिटी ओहो भने जस्तो लाग्थ्यो क्या।
आहा भन्ने भएको थियो होइन? ओके, यता
त्यो सुरुमै चलचित्र पत्रकार भएर पनि काम गर्ने मौका पाएको थिएँ क्या। त्यसपछि त्यो सुटिङहरूको उसमा धेरै जाने अवसर पायो। त्यसपछि त्यो सबैजनासँगै भयो लगभग। त्यतिखेर विपना थापा भेट्यो, ओहो विपना थापा भने जस्तो, जलसा भेट्यो जलसा भने जस्तो, सबैसँग फेसिनेट चाहिँ सबैसँग, क्रस भन्दा पनि
फेसिनेट चाहिँ भएको भनौँ न, क्रस भन्दा पनि फेसिनेट भएको।
फेसिनेट भएको।
फेसिनेट सबैसँग भएँ।
क्रस चाहिँ भएन कोही त्यस्तो मनमा आएन, आहा यो चाहिँ कति राम्री अथवा यो चाहिँ गर्लफ्रेन्ड बनाउन पाएँ, विवाह गर्न पाएँ, मलाई त कस्तो राम्रो लाग्छ भन्ने कुनै नेपाली फिल्मको हिरोइन भयो कि भएन कोही?
आफूलाई राम्रो आफूलाई राम्रो लाग्दाखेरि हिरोइनहरू सब ठुल्ठुलो लाग्ने, अनि त्यसपछि उनीहरूलाई राम्रो लाग्दाखेरि आफू ठुल्ठुलो भइसक्यो भने भने जस्तो, त्यो उमेरै मिलेन भनौँ न।
बाल्यकालदेखि नै यो उमेरसम्म आइपुग्दाखेरि सोचिङ सोचिङ ओ अलि गाह्रो गाह्रो भयो, अलिक गाह्रो गाह्रो भयो। ओके, अब एकछिनमा म फेरि अर्को गेमतिर लाग्छु। त्योभन्दा पहिला असाध्यै सटिक ढङ्गबाट धेरै कुरा नभनिकन भन्नु पर्यो है त, त्यसपछि म अरू केही गराउँछु।
ओके,
आसिफ र असिमले दुवैले भन्नुपर्ने कुरा हो यो। 3मा 1 रोज्नु पर्यो। 3मा 1 साह्रै असल, असल, इमान्दार को लाग्छ?
साह्रै असल, इमान्दार,
केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा
श्री तिनहरू कोही पनि लाग्दैन, श्री तिनहरूको विस्थापन गर्नुपर्छ भन्ने मान्यता हो,
हो। यी तिनजना नै असल इमान्दार लाग्दैन।
लाग्दैन।
यता
अघि बढौँ।
केही नबोलौ। ओके, यी तिनमा अलिकति बढी असल को हो, इमान्दार को हो?
समय समयका सबै चतुर खेलाडीहरू हो, कोही पनि असल छैनन्, कोही पनि ऊ छैनन्, एकअर्काको जोख्दाखेरि सबै बराबर नै निस्किन्छन्।
हो, बराबर हो।
हो, बराबर।
ओके, अब गगन थापा, रवि लामिछाने, ज्ञानेन्द्र शाही, यी तिनमा आहा कस्तो असल इमान्दार भन्ने को लाग्छ? यताबाट
ज्ञानेन्द्र शाही, गगन थापा अनि रवि लामिछाने।
थापा, रवि लामिछाने, तिनैजनालाई नजिकबाट चिनेको छ।
म भनिदिउँ राजी, म भनिदिन्छु बिदा यताको।
ए विधा त यताको भयो, तर पनि मैले यता पनि बुझ्न खोजेको अलिकति,
मेरो कुरा गर्नुहुन्छ भने मेरो त यसलाई अब मैले एक शब्दमा भन्न मिल्दैन कि, अलिकति यसलाई उ गर्नुपर्छ, व्याख्या नै गर्नुपर्छ।
किन थोरै गरौँ त छोटो रूपमा।
गगन थापा दाई चाहिँ मलाई सुरुदेखि नै एकदमै राम्रो लाग्ने व्यक्ति हुनुहुन्छ, पोलिटिकल्ली होइन। उहाँसँग चाहिँ मेरो भेट हाम्रै अजय बाबु शिवाकोटी साथी उसले गराइदिएको थियो। शत्रु भन्ने बीपी कोइरालाको सर्ट फिल्मलाई मैले एड्याप्ट गरेर एउटा सर्ट फिल्म, त्यो कथालाई चाहिँ सर्ट फिल्म बनाउने मैले खोजेको थिएँ। त्यो बेला चाहिँ यस्तो यस्तो गर्न खोजिरहेको छु, गगन दाईसँग भेट्दाखेरि गगन दाईले आइडियाजहरू पनि दिनुभएको थियो, यसरी गर्ने भनेर एकचोटि हाम्रो भेट भएको थियो। अनि मलाई जहिले पनि यो रवि लामिछाने आउनुभन्दा अगाडि उहाँ मलाई जहिले पनि आश लाग्ने या भर पर्न सक्ने एउटा नेता जसले चाहिँ केही गर्न सक्ला, किनभने युवा जोस। अनि अर्को चाहिँ नेताहरूले त्यो बेला नेताहरूले बोलेको कुराहरू या त्यो शब्दावलीहरू नै नबुझ्ने बेलामा सरल हुने गरी सबै मान्छेले बुझ्ने गरी बोल्ने नेता भइसकेपछि एउटा कनेक्सन चाहिँ कनेक्ट हुने एज अ जनता पनि गगन थापा हो, अझै पनि छ। त्यसपछि रवि लामिछाने आउनुभयो। रवि लामिछानेले मिडियामा काम गर्नुभयो। मिडियामा काम गरिसक्दाखेरि उहाँको सोच, उहाँको विचार, उहाँको कुराहरू र उहाँको स्टोरी टेलिङ भनौँ न, केही चिज भन्दाखेरि यसको त यस्तो, अनि पर्सपेक्टिभ भन्छ नि, यसको त यस्तो हो नि त आसिफ भनेर भन्दाखेरिको त्यो चिजहरू। अनि मैले नेपाल आइडलको कार्यक्रम सुरु गर्दाखेरि जुन मलाई गाह्रो गाह्रो भइरहेको थियो एड्याप्ट गर्दा, त्यो बेलामा चाहिँ ल तिम्रो कार्यक्रम चलाउने तरिका चाहिँ एकदम मन पऱ्यो है भनेर फोन गरिदिने, अनि मलाई पनि कतै न कतै चाहिँ उत्साहित बनाउने, एनर्जी दिने काम चाहिँ रवि लामिछाने दाइले पनि गर्नुभएको हो। सो यो दुवैजना मान्छे चाहिँ मलाई आफ्नो आफ्नै ठाउँमा राम्रा लाग्छन्।
ओके,
अब ज्ञानेन्द्र शाहीलाई चाहिँ मैले चिनेको पनि छैन, भेटेको पनि छैन, सो उहाँको बारेमा केही पनि भन्दिनँ। यी दुईजना व्यक्ति चाहिँ मलाई साह्रै नै मनपर्छ।
ओके, अब यता
यस्तो हो, तपाईँको प्रश्न आफैमा राजनीतिज्ञ के थियो रे?
साह्रै असल इमान्दार।
राजनीतिज्ञ भनेको असल र इमान्दार हुँदैन रहेछ कि खासमा। मैले देखेको, मैले देखेको संसद भवन भन्ने एउटा किताबै लेख्नु पर्ला जस्तो भएको छ अहिले, होइन? त्यसले गर्दाखेरि समय अनुसारले राजनीति परिवर्तन हुँदो रहेछ, त्यो अनुसारले राजनीतिमा यो वा त्यो हुँदैन भनिँदो रहेछ क्या। भनेको त्यो सिचुएसन जे भयो त्यही अनुसारको आफ्नो आफ्नो व्याख्या हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो जता पनि व्याख्या गर्न सकियो नि त, त्यसले गर्दाखेरि असल इमान्दारको परिभाषा हुँदैन रहेछ राजनीतिज्ञको लागि चाहिँ।
अब भनेपछि अब तिनजनामा गगन थापा, रवि लामिछाने र ज्ञानेन्द्र शाही, यी तिनैजना असल इमान्दार होइनन् त त्यसो भए?
होइन, त्यही त भन्दैछु, समय अनुसारले चाहिँ आफ्नो व्याख्या गर्ने हो। अब यिनीहरू तिनजना मध्ये तपाईँले एउटा चुज गर भनेर भने अभियसली रवि दाईलाई नै चुज गर्छु म, होइन? किन भनेर भन्दाखेरि उहाँको जुन कार्यकौशल तरिकाले जसरी यहाँसम्म यहाँ डोर्याएर लिएर आएको एउटा अभियानको रूपमा यहाँसम्म अहिले हामी आइपुगेको अवस्थामा पनि त्यसले गर्दाखेरि पनि रवि दाई नै हो डेफिनेटली।
यी तिनमा अलिक फटाहा चाहिँ को त
सब फटा हो जस्तो लाग्छ मलाई त्यतातिरबाट हेऱ्यो भने चाहिँ, होइन? अनि यसो हेऱ्यो भने सबै असल जस्तो पनि लाग्छ, होइन?
लाग्छ? ओके,
त्यसले गर्दाखेरि त्यो
बडा कन्फ्युज छ।
है
व्याख्यामा भर पर्छ क्या।
भर पर्छ। ओके, यो शब्द सुन्दाखेरि अलिकति तितो अथवा अलिक कटु पनि लाग्ला, तर यो अहिले बोलीचालीको सबैभन्दा बढी चल्तीको शब्द हो नि त यो, होइन?
तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ
त्यही भएर मैले यही बोलीचालीकै शब्दमा मैले यो कार्यक्रममा यो कुरा सोधिरहेको छु, बुझ्ने गरी नै।
ठिक छ, ठिक छ, बुझ्ने गरी नै गर्नुपर्छ।
अब अर्को कुरा गरौँ, तीन मेयरका कुरा गरौँ, बालेन, चिरीबाबु महर्जन र हर्क साम्पाङ। यी तिनमा असल इमान्दार चाहिँ को लाग्छ? एउटा मूल्याङ्कन गरेको हामी हुन सक्छौँ नि त आफ्नो तरिकाबाट पनि, होइन? यसो विचार गर्दा को लाग्छ?
यस्तो हो, यो तिनैजनाको मूल्याङ्कन गर्नु पर्दाखेरि चिरीबाबु महर्जनको कार्यकालको हामीले हेऱ्यौँ भने अघिल्लो कार्यकालभन्दा यो कार्यकालमा धेरै राम्रोसँगले उहाँले साइलेन्ट तरिकाले आफ्नो काम गर्नुभएको, किन गर्नुभएको त्यो पनि ब्याकग्राउन्डमा हेर्नुपर्छ। किनभने काङ्ग्रेसको त्यहाँ बहुमत छ, होइन? योपालि धेरै वडा अध्यक्षहरू छन्, उहाँलाई साथ सपोर्ट सबै छ, त्यसले गर्दाखेरि उहाँले पर्फर्मेन्स गर्न पाउनुभएको छ। यतापट्टि हेऱ्यो भने बालेन शाह एक्लै, होइन? उहाँले पनि इमान्दारीपूर्वक आफ्नो काम गर्न खोज्नु भएको हो, तर त्यसमा हन्डर पनि खाइरहेको र एकोहोरो जिद्दी तरिकाले आफ्नो तरिकाले त्यो डेरिङ तरिकाले लागिराख्नु भएको, कतिपय अवस्थामा उहाँको ठिक, कतिपय अवस्थामा बेठिक पनि हुने गर्दछ। त्यो कहिलेकाहीँ जानेर कहिलेकाहीँ परिपक्व हुँदाखेरि नहुँदाखेरिमा त्यसले गर्छ, तर रिजल्ट राम्रो छ उहाँको पनि। हर्क साम्पाङको हेर्दाखेरि हर्क साम्पाङको चाहिँ डिप्लोमेसी पुगेन जस्तो लाग्छ मलाई। उहाँले राम्रो गर्ने सोच राम्रो हो, अब त्यसले गर्दाखेरि अब त्यो ढुङ्गा मात्रै बोकेर पनि अलिकति हुँदैन। उहाँले फेरि गर्नुभएको जुन त्यो 40 किलोमिटर परबाट पानी लिएर आउनु भनेको त्यो सोच आफैमा तपाईँ हामीले पनि त्यो मुडे बलले त्योले जित्दै हो नि त, त्यो तपाईँ हामीले सोद्धा त्यो चाहिँ कहाँ हुन्छ भनिहाल्थ्यौँ हामीले, तर उहाँले गरेर देखाइदिनु भएको पनि हो। तर उहाँमा चाहिँ अलिकति डिप्लोमेसी र अलिकति आयो भने चाहिँ उहाँले पनि गर्नु, तर इमान्दारिता हेऱ्यो भने तिनैजनाको फेरि बराबर छ।
बराबर छ। यताको उत्तर चाहिँ
ठ्याक्कै त्यही हो, तिनैजनाको इमान्दारी त मलाई एकदम इन्टेन्सन राइट छ जस्तो लाग्छ। तिनैजनाको इन्टेन्सन राइट छ। चिरीबाबु ले ललितपुरलाई जसरी अहिले झन् सफा देखिन्छ, झन् पहिलाभन्दा पनि ललितपुर जहिले पनि सफा ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ। हामी काठमाडौँवासी भएर पनि होला होइन, ललितपुरमा देखिन्छ महानगरपालिकाले गरेको प्रगतिहरू पनि देखिन्छ। अनि सँगसँगै बालेन शाहले पनि काठमाडौँमा धेरै राम्रो गर्न खोजिराख्नु भएको छ, गर्नुहुन्छ पनि। र तर त्यो गर्नको लागि एक कार्यकालले हुँदैन, दुई कार्यकाल सकिसकेपछि अनि देखिन्छ, त्यसपछि जग जाहेर हुन्छ यो किन गरिएको भन्ने कुरा। र हर्क साम्पाङको त मलाई इन्टेन्सन चाहिँ एकदमै राइट छ जस्तो लाग्छ, जे जस्तो गरिराख्नु, किनभने उहाँ आफू म चाहिँ मेयर भइसकेपछि म अर्कै मान्छे बन्नुपर्छ भनेर त्यो कवच लाउनु भएको छैन, उहाँ जे हो त्यही तरिकाले गरिराख्नुपर्छ। कहिलेकाहीँ त्यो तरिका पनि वर्क गर्छ जस्तो लाग्छ, त्यो तरिका ठिक हो जस्तो पनि लाग्छ।
है
उहाँले गरिराख्नु भएको चिज चाहिँ मलाई चाहिँ, किनभने तपाईँ आजको नरेश भट्टराई र भोलि तपाईँले मेयर भइसकेपछि नरेश भट्टराईमा पर्सनालिटीमा फरक गर्नुभयो भने त तपाईँमा भित्र त ओरिजिनालिटी नै चेन्ज भयो नि। उहाँ हर्क साम्पाङ पहिला पनि त्यस्तै हुनुहुन्थ्यो होला, अहिले पनि त्यस्तै हुनुहुन्छ, त्यही तरिकाले अगाडि बढिराख्नु भएको छ। उहाँको स्पेसियालिटी नै त्यही हो, मलाई त मनपर्छ।
है।
हो।
अब दुवैजना डिरेक्टर, दुवैजना क्रिएटिभ मान्छे, होइन, यो फिल्डलाई नजिकबाट बुझेको मान्छे। अब यसो विचार गर्दाखेरि कसको कथामा चाहिँ फिल्म बनायो भने खतरा बन्ला? नेपालको राजनीतिका खेलाडीहरूको कुरा गरौँ।
एउटा हाम्रो साथीले एउटा नयाँ अहिले चलचित्र एउटा बनाएको छ। अहिले तपाईँले त्यो भन्दाखेरि मेरो दिमागमा एउटा त्यो विमान भन्ने जुन चलचित्र छ, होइन,
के
लोकेश बज्राचार्य हाम्रो साथी छ, उसले चाहिँ विमान भन्ने एउटा चलचित्र बनाएको छ, जुन नेपालको पहिलो प्लेन हाइज्याक स्टोरी हो।
लोकेश बज्राचार्यको
अनि त्यो हाइज्याक स्टोरी र पोलिटिक्सलाई कसरी कनेक्ट भएको छ भन्ने कुरा त्यो बनाएको केही ग्लिम्सहरू, त्यो फोटोहरू यसो हेर्दाखेरि पनि ओहो यो त सही सब्जेक्टमा फिल्म बनाएको
गिरिजा
है
एकदमै त्यो राइट अन ऊ गिरिजा प्रसाद कोइरालाको उसमा बीपी कोइरालाको त्यतिखेरको त्यो अपहरणको विमान अपहरणको जुन कुराहरू ल्याएको छ त्यो चलचित्रमा चाहिँ देखिएको छ, होइन?
छ भने जस्तो।
गजब बनाएको छ, गजब बनाएको छ।
त्यो चलचित्र चाहिँ गजबै बनेको थियो। केही दृश्यहरू यसो हल्का हेर्ने अवस्था पनि भएको थियो हामीलाई, त्यसले गर्दा
लोकेशलाई धेरै धेरै शुभकामना। मैले किन पनि यसरी जोड्न खोजेँ भन्दाखेरि अब अहिलेका चर्चाका पात्रहरू रवि लामिछाने, बालेन, हर्क साम्पाङ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, गगन थापा, यी त चर्चाका पात्रहरू हुन् नि त। यी चर्चाका पात्रहरूमा चाहिँ कसको जीवनलाई जोडेर कसको सफलता, कसको आरोह अवरोहलाई ल्यायो भने चाहिँ फिल्म खतरा मसलेदार बन्ला भनेर सोधे मैले त।
यस्तो छ, फिल्म मेकरको हैसियतले भन्नुपर्दाखेरि मलाई चाहिँ बायोपिक बनाउनुमा त्यति इन्ट्रेस्ट भएको डाइरेक्टर होइन।
रुचि छैन
डाइरेक्टरको पनि आफ्नो जनर हुन्छ नि त। सो बायोपिक स्टोरी भन्ने मलाई खासै इन्ट्रेस्ट नै लाग्दैन। सबैको आफ्नो आफ्नो लाइफ चाहिँ एकदम त्यसमा ड्रामा होला, सबै चिज होला, एक्स्ट्रा अर्डिनरी लाइफ होला, तर मलाई बायोपिक चाहिँ भन्छु भने जस्तो चाहिँ लागेको छैन।
है, नेताप्रति इन्ट्रेस्टै छैन, राजनीतिप्रति इन्ट्रेस्ट छैन, त्यही भएर किन बनाउने भन्ने कुरो बुझ्यो।
मलाई त एकदमै मलाई त छँदै छैन।
मैले यो आसिफको उत्तरबाट सबै कुरो आइसक्यो। अब त्यहाँ लेख्नुपर्ने छ, त्यहाँ चिठी लेख्नु पर्यो।
ओहो, ओ my God,
चिठी कसलाई लेख्ने भन्ने कुरा हो। मैले कसलाई चिठी लेखाउँछु होला? लेखाउन त जो आएको उसैलाई लेख्न लाउने हो मैले, एकअर्कालाई। तर अब दाजुभाइलाई लेख्ने चिठी त आफ्नो ठाउँमा छँदै नै छ, त्यो अहिले म लेखाउन्न होइन। अघि दाजुभाइको भावना नै अभिव्यक्त मजाले भइसकेको छ।
व्यक्त भइसक्यो।
अब त्यो चिठी चाहिँ आदरणीय बुबालाई लेखौँ,
आहा, के लेख्नु
बुबालाई उपहार हुन्छ यो कार्यक्रमको तर्फबाट, मेरो एउटा साथीको तर्फबाट, नरेशको तर्फबाट, म पनि त अर्को छोरो भयो नि त हगि।
हो नि, हो नि।
त्यही भएर बुबालाई अब असिमले पनि आसिफले पनि दुवैले बुबालाई सम्बोधन गरेर बुबाको बारेमा चिठी लेखौँ त एउटा बुबालाई दिने पनि हो, म फ्रेमिङ गरेर दिन्छु यहाँबाट।
आहा,
यहाँबाट यो कार्यक्रमबाट लाने उपहार भनेको यो चिठी हो, लेखौँ न। अब दुवैजनाले चिठी पनि लेखिसक्यो। यो फिल्ली चिठी हो, फिली चिया खाँदै लेख्ने चिठी। फिली कस्तो लाग्यो?
फिली चिठीबाट चाहिँ फिलिङ्स आउँदो रहेछ पुरै।
हो हो, फिली टी कस्तो छ?
फिली चाहिँ बवाल छ, फिलिङ्सै आउँछ।
गजब है।
हामी फेरि चियाको पारखी मान्छे होइन।
ल फिलीमा गएर चट्ट चिया खाने, अरूको खानेकुरा पनि मिठो पाइन्छ।
प्लिज। होइन, हिजो भर्खर म गएको, एकजना मान्छे कुर्नुपर्ने थियो, स्काई टावर तल बसेर चिया खाएको, जाफरान टी भन्ने थियो एउटा।
हो हो हो, गजब।
ल मजा आयो।
ल अब म लगेर खुवाउँछु। त्यहाँ मेरो मित्र हुनुहुन्छ नवीन खड्काजी होइन, ध्रुवजी पनि हुनुहुन्छ, तर भेटिने भनेको चाहिँ नवीन खड्काजी।
ओके
प्लिज
उहाँसँग मेरो हार्ट टु हार्ट कनेक्सन भन्छ नि, त्यो छ।
ल सकियो त्यसो भए, चिया मिठो।
चिया मिठो, खाजा पनि खान पाइने भयो,
ल
आहा, ठिक छ,
ठिक छ।
ल
म एक चुस्की लगाइहालौँ त ल।
लाउनुहोस् न।
ल लाउनुहोस् त यो फिली,
वाह, फिली।
फिली है।
ओके, अब फिली चिठीतिर लागौँ। अब त्यहाँ आफ्नो बाबालाई, आफ्नो बुवालाई लेख्ने चिठीको कुरो हो नि त। के लेख्यो होला त आसिफले, के लेख्यो होला त असिमले, सुनौँ त। त्यो सुन्नुभन्दा पहिला अक्षर कस्ता छन् दाजुभाइका एकचोटि देखाम त, एकचोटि देखाम न।
मेरो अक्षर त पहिले भन्ने म हाँसिदिइहाल्छु होइन। मेरो अक्षर चाहिँ त्यति राम्रो छैन, यो डाक्टरै बन्नुपर्ने खालको अक्षर थियो, तर डाक्टर नबनिएन।
यता दुवैको अक्षर उस्तै उस्तै रहेछन्, मेरा जस्तै रहेछन्। अब पहिला कसले सुनाउने?
जसले छुट्टा लेखिसकिया छ, कोरिसकिया छ, जसले
तपाईँको आदेश कम्पोज आइसक्यो
पहिला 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 भाइलाई नै दिउँ ल, भाइको सो।
लेख्यो भने केही फरक पर्दैन।
कि अब यो सुनाउने हो? ओके। पापा, जिन्दगीको, हामी पापा भन्छौँ होइन, पापा, जिन्दगीको आरोह र अवरोहहरू पार गर्दै जसरी बाल्यकालदेखि हुर्काउँदै हामीलाई असल बन्न प्रेरित गर्नुभयो, यसरी नै यही प्रेरणाले बाँकी जीवन तपाईँको असल छोरा बन्न सधैँ सकौँ।
हामी पापा भन्छौँ
असीम सर।
त्यो मिठो भावना, गुड। आजसम्म बाबालाई चिठी लेखेको थियो? पापालाई?
थियो।
अब स्कुलमा मास्टरले कहिले त्यो चिठी लेख्न लगायो हो भने त्यो त्यतिखेर लेख्न लेखियो होला होइन, नत्र त त्यति याद छैन मलाई चिठी नै लेखिएको घटनाहरू चाहिँ।
या छैन। ओके, यता
यो त मैले स्कुलमा जसरी लेख्न सिकेको थिएँ त्यसरी नै लेखेँ, आजसम्म त कसरी कहिले लेखेको छैन। प्रिय बुवा, तपाईँ जति म अलिकति पनि बन्न सकेँ भने म ठान्छु मेरो जीवन सफल भयो। भावनात्मक रूपमा होस् वा आध्यात्मिक रूपमा होस् वा व्यवहारिकताका कुरा किन नहोस्, तपाईँ जस्तो अरू कोही हुन सक्दैन। धेरै धेरै माया।
मिठो। ल अब यो चिठी पापालाई लगेर दिने। अब फिली टी खाँदै फिली चिठी पनि लेखियो, फ्रेमिङ भएर अब आउँछ।
फिलिङ्समा
त्योभन्दा पहिला फेरि अलिकति केही खेलौँ कि जस्तो लाग्यो मलाई।
खेलौँ खेलौँ।
आज खेलाको खेलाइछु म यहाँ।
खेल्ने हामी
ल, तर यो पनि दिमागमा आउने फ्याट्ट कुरा हो, धेरै सोच विचार गर्नु परेन। अब हाम्रै क्षेत्रमा लागौँ। अघि राजनीतितिर पनि मैले लिएर गएँ, अरू कुरो पनि आयो।
हो,
अब हाम्रै क्षेत्रका कुरा गर्दा आहा क्या ट्यालेन्टेड मान्छे यार, क्या खतरा है भन्ने को लाग्छ?
हाम्रो क्षेत्र भन्दाखेरि कुन कुन हुनु?
चलचित्र क्षेत्रमा कला
कलाकारिता क्षेत्र, म्युजिकको क्षेत्र, हाम्रो क्षेत्र, मनोरञ्जनको क्षेत्र, म नाम भन्छु सजिलो पनि बनाइन्छु
ओके, ए अँ यो सजिलो भयो नि त।
है, नाम भन्छु ल।
तपाईँले नाम राखेको सबै साँच्चीकै ट्यालेन्टेड त होला नै सबैजना, त्यसमध्ये अलिकति माथि को भन्ने मात्रै खोज्छ।
को लाग्छ भन्न खोजेँ है मैले। आहा क्या ट्यालेन्टेड यार, आहा यस्तो त मैले गर्न सकेँ त म हुन पाएको भए भन्ने हिसाबमा आउँछ नि कहिलेकाहीँ।
हो हो, ल भनौँ।
त्यो आउने को हो त? नाम भनौँ। महानायक राजेश हमाल, सदाबहार नायक भुवन केसी, अब एक्सन सुपरस्टार अथवा भनौँ किङ शिव श्रेष्ठ। एउटा नाम
हामी चाहिँ सानैदेखि फिल्म हेरेर फेसिनेट भएको हिरो भनेको भुवन केसी हो।
भुवन केसी, यता साइनो भुवन केसी नै भनेको, भुवन केसी नै भनेको तिनमा राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठमा रोज्नु पर्दाखेरि र आहा वाउ र एकदम खतरा ट्यालेन्टेड लाग्ने भनेको चाहिँ भुवन केसी,
चलचित्र साइन हो, अहिलेसम्म पनि याद छ, भुवन केसी नै हो, भुवन केसी।
एज एन एक्टर हामीले हेरेको, हामी फेसिनेट भएको पनि हो, तर पर्सनालिटी फेरि राजेश हमाल दाईको मनपर्छ।
दुईजनालाई भएको। ओके नै अब यहाँ नजोडौँ न, फेरि अर्को हिसाबमा कुरा गर्दाखेरि आध्यात्मिक र सहयोगी हिसाबमा फेरि शिवदाई
डिप्लोमेटिक नभन्नु ल, नभनिदिने ल,
ल ल ल,
भन्ने आउला फेरि, होइन?
डिप्लोमेटिक नभन्ने।
सबैजना खत्रै हुनुहुन्छ तर आफूलाई को लाग्छ भन्ने कुरा हो। ओके
सानो यत्रो सानो हुँदाखेरि त्यो दरबारमार्गमा भुवन केसी दाइलाई चाहिँ गाडीबाट यसो निक्लेर यसो हेर्दाखेरि ओहो भुवन केसी यार, भुवन केसी भन्ने
है,
मनै हरर हुने के,
हो नि,
हरर आउँदा त्यो
काम्ने के, त्यो केही नभेट्न जानु छ आफूलाई के टाढै देखिने क्या
बाँच्न बाहर मान्छे है,
टाढैबाट हेर्दाखेरि के भुवन केसी।
ओए भन्ने, अनि त्यति बास्नै सुक्ने गरी नजिक पनि पुगेन, टाढैबाट हो होइन।
बाँच्नदार मान्छे भुवन दाई त। ओके, अब दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की,
ओहो, यो तिनैजना समान छ यार।
एउटा नाम।
सौगातसँग मैले काम गरेँ होइन यो जन्ते बाख्रो भन्ने फिल्ममा, त्यत्तिकै खतरा छ। दयाहाङ राईसँग मैले कर्कशमा एज अ डिरेक्टर मैले उसलाई काम गर्न लागेको छु, अमेजिङ एक्टर। विपिन कार्की पनि त्यत्तिकै ऊ छ, भर्सटालिटीको हिसाबमा तिनैजना एउटै दाँजोमा हो।
एउटा नाम लिउँ न।
त्यो म त भन्दिनँ।
ओके लु, अब यता मैले लम्ब्याइनँ, यता
यस्तो हो, मेरो उसबाट हेर्ने हो भने हामीले विपिन कार्कीसँग पनि विज्ञापनहरूमा काम गऱ्यौँ, दयाहाङसँग फिल्ममा पनि हामीले काम गऱ्यौँ, त्यो विज्ञापन पनि गऱ्यौँ, दुइटै गऱ्यौँ।
विज्ञापन पनि थुप्रै गरौँ दयासँग त।
काम नगरे भनेको यताबाट सौगात मल्ल मात्रै हो विज्ञापनमा हामीले काम नगरेको भनेको। त्यो हिसाबले म चाहिँ एक स्टेप यता आएँ, जन्ते बाख्रामा नखेला होइन, त्यसले गर्दाखेरि दुइटा त ऊ
को त
को त जल्दी कर बे।
भयो,
यो समय जाला त भइसक्यो क्या।
दुइटै प्रिय पात्र, दुइटै प्रिय पात्र, दुइटै खतरा।
ठिकै छ। अनमोल केसी, प्रदीप खड्का, समीर भट्ट।
अहिले चाहिँ के छ, जस्तो अनमोलको पनि देखिसकेको छ, प्रदीपको पनि देखिसकेको छ होइन। अब समीरसँग चाहिँ के छ त भन्ने कौतूहलता र क्युरियोसिटीले चाहिँ समीर भट्ट लाग्छ क्या मलाई, उसको चाहिँ हेर्नु छ मलाई,
ओके, यता
अनमोल र प्रदीप दुइटै प्रिय भाइ, पहिलादेखि नै देखिरहेको, ऊ भइरहेको, सब दुइटै राम्रो। अब हामीलाई हेर्नुपर्ने भनेको समीर भट्ट र अस्तिकोमा
हेर्नुपर्ने।
फ्याट्ट आएन हौ उत्तर।
बाह्र गाउँमा उहाँले देखाइसक्यो, त्यही भएर होइन फ्याटै आउँछ समीर भट्ट अहिलेदेखि।
ओके, समीर भट्ट।
अहिले चाहिँ
ओके, अब फेरि है त, अब धेरै समय नलिउँ न ल। अब फेरि अब नायिकाको आयो, फेरि फुटेज खाने होला।
नायिका हामी फुटेज काट्दैनौँ।
प्रियङ्का कार्की, केकी अधिकारी, नम्रता श्रेष्ठ।
म त के के अधिकारी भन्छु, किनभने उहाँसँग चाहिँ मैले लभ सासा भन्ने फिल्म खेले भएर
ओके, केकी अधिकारी, यता
के के नै हो एक्टिङ वाइज पनि अरूहरूसँग कम्पेरिजन गर्दाखेरि त के के।
केकी अधिकारी। ओके, स्वस्तिमा खड्का, वर्षा राउत, मिरुना मगर।
जानी जानी यिनीहरूलाई एकै ठाउँमा राखेको छ कि।
फ्याट्ट एउटा नाम
सुन्नु न, राजनीति गरे, सुन्नु न, 2.5 वर्ष भएको थियो राजनीति गरेको, अब फिल्म फेरि बनाउनु पर्ला भनेको तपाईँले बनाउनु देला जस्तो लागेन, बनाउनु देला जस्तो लागेन।
सुन्नु न नै होइन, भन्नु न, सजिलोसँग बन्छ ल त।
हिरोइन तपाईँले फिल्म खेल्न, फिल्म बनाउनु दिने भएन मलाई, बाबु त राजनीति नै गर, तैँले फिल्म नबना भन्ने जस्तो लाग्यो।
हो, एउटा नाम भनौँ न, भनौँ त।
म भन्ने स्वस्तिमा र वर्षा एउटै हो मेरो लागि, दुईजनामा मेरो व्यवहारमा र मेरो उसमा कुनै पनि ऊ छैन।
मलाई सबै थाहा छ क्या, सम्बन्ध पनि थाहा छ, त्यही भएर यस्ता यस्ता कुरा सोधिरहेको छु।
दर्शकलाई थाहा छैन नि त दाइ, दर्शकलाई थाहा छैन नि त।
अनि तर मैले चाहिँ आफूसँग यदि फिल्म खेल्नु पऱ्यो भने चाहिँ फेरि मिरुनासँग खेल्न रुचाउँछु।
ए भनेपछि अब म यसलाई अर्को तरिकाबाट बुझेँ। खतरा ट्यालेन्टेड वाउ भनेको चाहिँ मिरुना मगर भनेको स्वस्तिमा खड्का, वर्षा राउत र मिरुना मगरमा मिरुना मगर हो।
होइन यिनीहरू होइन, वर्षा रावत र स्वस्तिमा त बहिनी भइहाल्यो नि त मेरो
बहिनी भइहाल्यो आफ्नो घरकी दाल, घरकी दाल।
आफ्नै बहिनी के, ठिक छ ल, ठिक छ, बाठो उत्तर।
घरमै। अब वर्षा र मैले एउटा म्युजिक भिडियो गरेको थिएँ सँगै होइन, दुईजनाले एकअर्काको अनुहार हेरेर हाँसेर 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 टेकै नदिन सकेको क्या, कसरी गर्ने भन्ने उसले पनि।
यता चाहिँ तिनजनामा एकजना कसैको नाम
यो मैले अघि नै तपाईँलाई भन्छु, यो बडा गाह्रो प्रश्न हो होइन, चलचित्र बनाउनु दिनुहोस् न मलाई प्लिज, नफसाउनुहोस्।
उत्तर नदिने। अघि मलाई के भनेको थियो, हामी नायिकाकोमा होल्डै हुँदैन, फ्याट्ट उत्तर दिन्छौँ अरे। थाहा पाइयो, थाहा पाइयो।
तर यस्तो यस्तो नाम आउला भन्ने एक्सपेक्ट गरेको थिइनँ मैले।
तपाईँ पनि बाठो हुनुहुँदो रहेछ नि त, त्यो क्या जोडेर राख्दै क्या।
तपाईँ
अब फेरि यो एकदम छिटो है यो। अब मिडियातिर आएँ। सुरज सिंह ठकुरी, नरेश भट्टराई र आसिफ शाह।
तिनजनामा खतरा वाउ आहा भन्ने खालको को?
सुरज सिंह ठकुरी।
को?
आसिफ शाह अभियसली पाइयो।
आसिफ शाह। गुड, यो पाइयो नि त। यसमा नरेश भट्टराई भन्छौ भन्ने पनि लागेको थिएन।
कति भन्ने भने त्यो 150मा त्यति सबै आउँदैन क्या, तपाईँले त्यहाँ 150 मलाई सकिसक्यो, टपअप हान्नु पर्यो।
कति भन्ने भने टपअप गर्नु पर्यो, टपअप गर्नु पर्यो।
अब बढाउँदा नि बढाउँदिनँ। ओके, निश्चल बस्नेत, सिमो सुनुवार, रामबाबु गुरुङ।
निश्चल बस्नेत,
निश्चल बस्नेत यता
निश्चल बस्नेत,
निश्चल बस्नेत। ओके, अब गायकतर्फ लागेँ। नवीन के भट्टराई, सुगम पोखरेल, दीपक बज्राचार्य।
सुगम पोखरेल,
सुगम पोखरेल,
सुगम पोखरेल, ए यता चाहिँ फटाफट आयो। अब गायिकातर्फ लागेँ। समीक्षा अधिकारी, अस्मिता अधिकारी, रचना रिमाल।
अस्मिता अधिकारी।
अस्मिता।
अस्मिता, ल यो त फ्याट्टा फ्याट्टा भयो त।
यो फ्याट आउने चिज फ्याट्टै आउँछ क्या।
फ्याट्टे फ्याट्टे भयो आउने
अब अर्को एउटा नाम दिन्छु ल, नहाँस्नु है, है त।
ल ल ल
कवि नरेश पौडेल, नरेश भट्टराई हो।
दुर्गेश थापा, प्रकाश सपुत, आसिफ शाह।
के हो यो त?
के हो यस्तो
यो त मिल्दै मिलेन त।
त्यही भएर त नहाँस्नु, त्यही भएर त नहाँस्नु है भनेको, त्यही भएर त नहाँस्नु है भनेको।
कम्बिनेसनै मिलेन,
ऊ पनि त गायक हो नि त,
अब म होइन, म त एक्सिडेन्टल गाएको नि।
एक्सिडेन्टल गाएको
अनि दुर्गेश पनि त एक्सिडेन्टल गायक हो नि त।
हो र, हो र।
हो, ऊ त पर्फर्मर हो नि त, गायक होइन नि त। तर गायक भएर अहिले अगाडि आइरहेछ। प्रकाश सपुत चाहिँ खतरा गायक हो, यो मलाई थाहा छ होइन। अब एक्सिडेन्टल गायक यदि आसिफ हो भने एक्सिडेन्टल गायक त दुर्गेश पनि हो।
होइन, यो त मिल्दै मिलेन
दुवैले आफूलाई गायक भनेर फेरि चिनाउन चाहँदैनन्।
हो।
त्यही भएर प्रकाश सपुत रोजिदिउँ जो गाएकै हो।
के त कुरो
होइन, यो त कम्बिनेसनै मिलेन। अब मैले म आफै भएको छैन, त्यो पनि हो।
होइन, सबै कुरा मिलाउनुपर्छ भन्ने छ। अनि
संसारमा हरेक चिज मिलेर त आउँदैन नि त।
अनि अनि किन मिलाउनु भयो?
एभ्रिथिङ is random यो संसारमा।
हो त, हो त। अनि जस्तो अब कि त आसिफ म गायकै होइन भन्नु पऱ्यो, गायक पनि हो, तर तर
अनि म यङ एजमा चाहिँ गायक भन्थेँ।
आफूलाई मन लागेको कुरा गरेको हो,
जनरा फरक हो, तर जनरा फरक हो, त्यो मलाई थाहा छ। त्यही भएर त नहाँस्नु है भनेर सुरुमै सोधेको कारण यही थियो त।
ठिक हो, ठिक हो।
को आयो त नाम?
अहिले चाहिँ म तपाईँलाई भन्छु ल, अब यसको अलिकति ऊ पनि दिने
यता त प्रकाश सपुत आयो। पर्दैन, पर्दैन, मलाई केही
व्याख्यात्मक टिप्पणी भन्छ
व्याख्या।
पनि चाहिएन।
क्या,
मलाई अहिले एउटा पर्सनालिटी जसलाई देखेर उफ छ एनर्जी, दुर्गेश लागिरहेछ क्या अहिले चाहिँ।
को ओ भने भयो नि त दुर्गेश थापा भनेर
दुर्गेश थापाको एनर्जी, त्यो चिजहरू गरेर कन्भिक्सनका साथ जुन गरिरहेछ उसले, त्यो युनिभर्सबाट जुन चिज रिटर्नमा पाइरहेछ नि, जुन उसले मेनिफेस्ट गरेको थियो होला, जुन पाइरहेछ, अडियन्स सबै चिज हेर्नु त कस्तो म्याजिकल छैन यो, एकदमै म्याजिकल छ नि दुर्गेश।
छ नि। भनेपछि दुर्गेश आयो नि त, गजब। दुर्गेश बधाई। कुरो मेरो सक्यो।
सक्यो।
अब यो कुरो सकिसके पछाडि अब सोध्छु अर्को कुरो। आसिफ र असीम दुईजनामा सबैभन्दा कमन कुरो के हो? एकदम मेल खाने कुरो के हो? मिल्ने कुरा के हो?
धेरै छ,
धेरै छन्। एकदमै नमिल्ने कुरा के हो?
थोरै छ।
थोरै छ। नमिल्ने भनेको चाहिँ एकदम थोरै छ
नमिल्ने यो चिज चाहिँ नमिल्ने भनेर सोच्नु पऱ्यो भने सोच्दाखेरि भेटिँदैन। अब यो तपाईँले अहिले सोधेको कुरा सायद महिनौपछि गएर ए त्यो नरेश दाईले सोध्नु भएको थियो नमिल्ने कुरा चाहिँ यो रहेछ भनेर महिनौ लाग्ला हामीलाई।
यो रहेछ भने
लाग्छ। ओके, दुईजनामा यदि कसैले सोध्यो भने, अथवा मैले नै सोधेँ अब अहिले, दुईजनामा मित्रता अथवा साथीत्व त्यो नजिक छ या दाजुभाइको सम्बन्ध नजिक छ?
मित्रता नजिक छ, दाजुभाइको त सम्बन्धै छैन नि हाम्रोमा।
मित्रताकै सम्बन्ध
मित्रता दाजुभाइ र मित्रताको, हाम्रो दुईजनाको सम्बन्धमा दाजुभाइ र मित्रताको हेर्नुभयो भने मित्रता धेरै माथि छ।
हो
किन भन्छु भने हाम्रो साथी सर्कल पनि एउटै हो। दाजुभाइको त साथी सर्कल अलग हुनुपर्ने हो नि त। मित्रता माथि भएको भएर हाम्रो साथी सर्कल पनि एउटै हो। तपाईँले जहिले पनि भेट्नुहुन्छ हामीलाई सेम साथी सर्कलमै भेट्नुहुन्छ।
है।
नत्र त दाईवाला रिलेसनमा गइदियो भए त मैले रेस्पेक्ट गरेर कुरा गर्नेदेखि लिएर आदर सत्कार, दाईवाला
सर्कलै फरक हुन्थ्यो नि त।
एकअर्कालाई बोलाउने के छ सम्बोधन?
डर
नामै
नाम नै छ
नामै हो त
त त म
दुइटैको, त त म।
म
यो पनि राम्रो हो है। अब गायक नै साथमा भएपछि गीत सुन्ने कि नसुन्ने?
नसुन्ने।
नसुन्ने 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 त्यो
किन नसुन्ने? गीत सुन्ने।
सुन्नुहोस्, एउटा कुरा म भन्छु क्या,
पहिला एउटा गीत सुन्ने अनि कार्यक्रमबाट बिदा माग्ने, अनि म यो चिठी पनि दिन्छु।
उसका गीतहरू, उसका म्युजिक भिडियोहरू त्यो आएपछि राम्रो देखिने हो क्या।
मेरो यस्तो
प्रत्यक्ष सुन्न खासै मन पर्दैन मलाई चाहिँ पर्सनली। तपाईँलाई मनपर्छ, तपाईँले तपाईँलाई
यो रावला मलाई, यो रावला यो मलाई पनि मन पर्यो यो कुरा, तर अहिलेलाई म मन पराउँदिनँ यो कुरा।
यस्तो छ क्या यो, यस्तो छ,
स्पष्ट बोलेको मन पर्यो, तर मलाई आसिफको स्वर मनपर्छ, कस्तो राम्रो गाउँछ
मलाई त सारा संसारले नरेश भट्टराईको स्वर मन पराउने, तपाईँले चाहिँ आसिफ शाहको स्वर मन पराउने।
होइन होइन, मलाई
आसिफ, राम्रो बोल्छ कि राम्रो गीत गाउँछ
तपाईँको कार्यक्रम म उहाँ रेडियोमा हुँदाखेरि म तपाईँको कार्यक्रम के अरे गाडीमा लगाएर सुनेर म उहाँ 2 घन्टा शुभ दिन तपाईँको आउँछ, अब अहिले फेरि सुरु भएको छ तपाईँको होइन, त्यसको लागि पनि तपाईँलाई
हो नि, हो हो,
यो अर्को
बधाई दिन चाहन्छु।
शुभ भाइब्स।
यसको अलग्गै बिल आउँछ, त्यो अलग कुरा भयो होइन, तर त्यो सारा संसार तपाईँको आवाज सुन्नलाई हुन्छ, तपाईँ चाहिँ आसिफ शाहको आवाज भन्ने त्यो भएन।
यसको अलग्गै बिल। म तपाईँलाई भन्छु एउटा कुरा, एकदम सिम्पल कुरा, म दर्शकलाई पनि भन्छु। हाम्रो पहिला the unity भन्ने ब्यान्ड थियो, जहाँ चाहिँ म गाउँथेँ, मसँगै मेरो साथीहरू थिए, सुदिन पोखरेल र एड्रे। त्यो बेलामा चाहिँ मैले गाएको, तर अब त्यो ब्यान्ड छैन होइन। र त्यसपछि मैले गाउन छोडिसकेपछि त्यो गीतहरू चाहिँ अब अहिलेको समयमा मलाई रेलेभेन्ट नै लाग्दैन क्या। त्यही भएर म गाउन मैले धेरै, मेरो छोरीले गाउँछ धेरै राम्रो।
ए
कुनै बेला यसरी नै सायद हामी छोरीलाई पनि लिएर आउँला, त्यो बेला चाहिँ गीत गाउँला। र अहिले अब रियाज भएको चिज गरौँ न, यो चिजै जुस चिज रियाजमा यसै
अहिले रियाज चाहिँ के भइरहेछ बढी
रियाज भएको चिजहरूमा तपाईँलाई ल्याएर त एक्सन कट गरि नै रहेछौँ।
बोलीचाली एक्टिङ स्याक्टिङ
रियाजै त यो एक्सन कट।
है? र आज एउटा कुरा छुट्यो नि,
के छुट्यो?
यो करेन्ट नुडल्स टन्न बास्केटभरि दिउँ भन्ने लागेको थियो, त्यही छुट्यो आज।
केही फरक पर्दैन, किनभने करेन्ट नुडलको बिगा पनि हामीले बनाउने हो
करेन्टको
यो हो
होइन,
फ्याक्ट्री घुमेर कुना काप्चा घुमेर करेन्टको हामीले फ्याक्ट्रीलाई
है, भनेपछि त्यो उपहार आज नदिए पनि फरक नपर्ने रहेछ।
देखाएको फरक पर्दैन। म फोन गरेर त्यो नरेश भट्टराई दाईको कार्यक्रममा गएको जुन गिफ्ट ऊ छ नि अफिसमा पठाइदियो भने पनि हाम्रो प्रकाश जसले हेर्छ काठमाडौँ प्रकाश, उसले हाम्रो अफिसै देखाएको छ, पठाइदिन्छ।
त्यो चाहिँ यहाँ
हो, अफिसमै आउने भयो।
अर्जुनले प्रकाशले पठाइदिन्छ।
त्यसो भए यसो गरौँ, त्यता जति बढी आउँछ नि हाम्रो रोशन श्रेष्ठलाई पनि हाम्रो सिनियर डिओपीलाई दिनु परेन होइन,
परेन।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि हाम्रो प्रड्युसर मोहनलाई ल्याइदिनु परेन, बरु त्यता नि ल्याइदिउँ होइन, बरु हाम्रो यहाँको मार्केटिङ अन्जनलाई पनि पठाइदिउँ।
हाम्रो अब
यसो गरौँ न, गाउँ गाउँ सारा गाउँलाई पठाइदिउँ,
किन भन्दा
त्यो गएकै छ, गएकै छ।
गएकै छ फेरि हेर्नु।
गएकै छैन, यो स्पोन्सर यतातिरको कुरो भन्दा पनि जाने त्यता बढी रहेछ करेन्ट, किनकि एड मेकरै आफू भइसक्यो होइन
मसँग त करेन्टको अनेस्टली स्पिकिङ मसँग त करेन्टको रिलिज हुन बाँकीको प्रडक्टको पनि ऱ्यापरहरू हुन्छ क्या, किनभने कन्सेप्ट बनाउनलाई, के गर्नलाई, फिल गर्नलाई, अनि त्यसपछि
छ है।
हामीले खाएर त्यसको त्यो फ्लेभरहरू
हामीसँग ट्राई गर्नलाई पनि हामी त्यो गरिरहेको हुन्छ। करेन्ट त करेन्टको सुरुवाती दिनदेखि नै हामी आबद्ध छौँ।
दाजुभाइ पनि यति नजिकका साथी हुन सक्छन् भन्ने एउटा उदाहरणको रूपमा मैले सोमा यो बोलाएको हुँ। र आज कार्यक्रम हेर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँले यिनीहरूले दाजुभाइ बोलाए मलाई पक्कै पनि भन्नुहुन्न होला यसले, किनकि साथी चाहिँ बोलाएछ यिनीहरूले होइन, दाजुभाइ पनि यस्तो साथी हुनसक्छ भन्ने एउटा इक्जाम्पलको रूपमा, किनकि मैले सत्य स्वरूपलाई पनि बोलाएको थिएँ होइन, साथीको रूपमा हो नि त त्यो रूपमा होइन, त्यो खालको यो सम्बन्ध बडो खुसी लाग्यो।
साथीभाइ बोला हो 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 हो
आज अलिक फरक खालका कुरा पनि हामीले गऱ्यौँ होइन।
हो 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 एकदम।
केही कविता त केही सुन्ने कि क्या हो?
नरेश भट्टराई दाईले 20औं वर्षदेखि चाहिँ गीतहरू लेख्दै आउनु भएको, एउटा गीतमा त ऊ यो खेल्या पनि छ जमानामा, तर जुन रिलिजै भएन
हो त, त्यो पनि फेरि विदेशमा गएर
विदेशमा गएर होइन।
विदेशमा गएर।
हो नि,
एनिवे
नरेश भट्टराई दाइलाई नयाँ नयाँ काम हामीले नै गराउने रहेछौँ है खासमा। यसो हेर्दाखेरि तपाईँलाई फोनो डक्टर पनि गराएको हामीले नै हो टिभीमा है।
हो हो नि हो नि हो नि, यो प्रतिभा चिन्ने मान्छे हो नि त, ट्यालेन्टेड
प्रतिभा चिन्ने मान्छे हो एकदम
एकदम हामी
मान्छे को हो भन्ने चिन्ने मान्छे हो क्या
एकदम,
एकअर्काको
दुईजना
एकअर्का परिपूरक हो।
प्रतिभा चिन्छौँ।
चिन्छ पक्का। अब
कविता जाओस् अब।
कविता जाओस्,
कविता जाओस् होइन। म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि, म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि, म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीका लागि। तिमी नै भन म के गरौँ, जितौँ या हारौँ, तिम्रो खुसीका लागि, तिम्रो खुसीका लागि।
गजब गजब हो।
वाह आमामामा,
है
तपाईँको यो कलाकारिता मरिरहेको रहेछ नि त, तपाईँ यो मार्नु भएन के
यो
है
होइन, यो मरेको थिएन कविता त भर्खर भर्खर जन्मे भएर भर्खर भर्खर बन्यो,
तपाईँ यो
हो, म भर्खर कवि बन्दै गरेँ हो है।
समय अनुसार आएको हो नि त।
त्यो पनि ठिक हो।
Thank you so much, बडो रमाइलो भयो, मेरो पनि प्रतिभा उजागर गरिदिएकोमा धेरै धेरै धन्यवाद दुई दाजुभाइलाई है।
Thank you दाइ, thank you. यो त वान अफ the best हो, कसैले गीत बनाए पनि हुन्छ, सायद हामी पनि काम गर्न सक्छौँ GT1 डिजिटलबाट है।
है सक्छौँ, लौ न लौ न गरौँ न है।
आहा हा हा,
ल के
आहा, ल दुवै दाजुभाइलाई अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, धेरै धेरै शुभकामना।
गजब।
अब दुई ह्यान्डसम प्यारा मेरा भाइहरूलाई, अत्यन्त प्रतिभावान भाइहरूलाई अझ बढी सफलता र खुसी मिलोस्। बाबाको आशीर्वाद सधैँ साथमा छ, यो दाईको पनि साथ सधैँ छ है।
अह साथ अफकोर्स
आशीर्वाद दिने बेला मेरो भइसकेको छैन,
के साथ दिइराख्नु भएको छ त सधैँ?
नै साथ त छ नि, तर आशीर्वाद दिने बेला भएको छैन भनेको होइन।
अँ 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 अँ
आशीर्वाद त ठुलो मान्छे अग्रजको हो नि त। ल अब बुबालाई चिठी लेखेको कुरो, आफ्नो पापालाई, ल यो आसिफले लेखेको रहेछ, यो पापालाई लगेर दिनु, मेरो सम्मान मेरो दर्शन पनि सुनाउनु।
हस्, हस् हस्।
यो अब असीमले लेखेको यो चिठी मैले फ्रेमिङ गरिसकेको छु, पापालाई लगेर दिनु।
हस्, thank you, धन्यवाद।
ओके, सबैभन्दा हामी सबैलाई सम्झिरहेको हुन्छौँ होइन, तर सबैभन्दा बढी माया गर्ने, ब्याक बोनको रूपमा रहने, सपोर्ट गरिराख्ने मान्छेलाई चाहिँ अलिक कम चर्चा गरेर हुन्छौँ, प्रशंसा गरेर हुन्छौँ, अथवा केही भनिराखे पनि कम भइरहेको हुन्छ क्या। आज चाहिँ कार्यक्रमबाट बिदा माग्दै गर्दा मेरो एउटा साथी छमा आफ्नो जीवन साथीलाई चाहिँ केही कुरा भनौँ न।
यस्तो छ, हामी जहिले पनि बुवा आमाका कुरा गर्छौँ, तर हामीसँगै जोडिएका श्रीमती जसले चाहिँ हामीलाई हरेक हाम्रै पाइला पाइलामा हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँको चर्चा चाहिँ अलिक कम हुने गर्दछ।
कम गर्छौँ।
र अहिले यो अवस्थामा आजको अहिलेको यो कार्यक्रम मार्फत चाहिँ म श्रीमतीलाई एकदमै धन्यवाद भन्न चाहन्छु म।
ओके, दिपाञ्जली बहिनीका लागि यति कुरा हुनु पऱ्यो नि। नरेश दाईले मेरो नाम पनि लिएन, मेरो बारेमा बोल्न पनि लाएन भन्ने कुरा आउँछ। अरू मेरी बहिनीलाई भन्नुपर्ने कुरो केही छ?
त्यस्तो त चित्तै त दुखाइहाल्दिनँ होइन।
बाटो छ, ऊ बाटो छ। यता बहिनीका लागि
यस्तो पहिला चाहिँ हामी दुई अलग व्यक्ति हौँ जस्तो लाग्थ्यो, अब त हामी एक भइसके पनि वर्षौँ बितिसक्यो, हामी एक हौँ।
आहा आहा आहा
त्यही भएर आफूले आफ्नो तारिफ गरे जस्तो लाग्छ। मैले सोच्ने तरिका र उसले फिल गर्ने तरिका पनि मिल्न थालिसकेको छ। अब त भन्ने गरिन्छ नि, समय बित्दै गइसकेपछि लोग्ने स्वास्नीको अनुहार पनि सेम सेम हुन्छ भन्ने भने जस्तै अब त हाम्रो व्यवहारहरू चाहिँ मिल्दै आइरहेछ, कुनै बेला अनुहार पनि मिल्दै आउला, त्यस्तो भइसक्यो अब त एक छ।
है, एक भएपछि सकिएको कुरो हो। एक रथको दुई पाङ्ग्रा होइन त? भनेपछि त्यो एक हुनु जरुरी छ। र जो मान्छे घरमा खुसी छ, घरमा सुखी छ, त्यो मान्छे अन्त पनि खुसी हुन्छ, अन्त पनि सुखी हुन्छ।
अवश्य अन्त पनि हो।
त्यही भएर आसिफ र असिमको कुरामा आउँदाखेरि नि जुन यो घर खुसी र सुखीको कुरा आयो नि त, ओ एक्ज्याक्टली, मैले त्यही भएर भनेको।
घरमा खुसी भएको अनुहार चाहिँ यस्तो देखिन्छ कि।
यहाँ कतिपय मान्छेहरू आफ्नो घरकै कुरा गर्न लजाउँछन्, अप्ठ्यारो मान्छन्।
त्यो अघि पनि उसले भनेको जस्तो परिवारलाई समय दिनुहोस् है, परिवारलाई समय दिनुहोस्। परिवार भनेको नै साथीभाइ पनि हो, बुझ्ने कुरा बुझ्ने व्यक्तिहरू पनि त्यही परिवारभित्र नै छ र आफ्नो लागि चित्त दुखाइदिने पनि त्यही परिवारभित्र चाहिँ परिवारको लागि समय दिनुहोस्। परिवारभित्रको मान्छे चाहिँ रिसाएर लङ टाइमसम्म बस्न सक्दैन, रिसाए केही क्षणिक हुन्छ तर फेरि माया चाहिँ असाध्यै गर्छ।
पक्का ल, thank you, कस्तो राम्रो, अझ बढी जय होस् मेरो भाइहरूको।
परिवारलाई माया गर्नुहोस्। Thank you, thank you, खुसी लाग्यो। Thank you so much.
Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।